लागि चारजना प्यानलिस्ट र एकजना मोडरेटर हुनुहुन्छ। ढिला नगरिकन हाम्रो फर्स्ट प्यानलिस्ट मिस आरती चतौटलाई welcome गरौँ। आरती चतौट डेपुटी जेनरल म्यानेजर हुनुहुन्छ नेपाल टेलिभिजनको। उहाँ विगत लामो समयदेखि मेन स्ट्रिम मिडियामा आबद्ध हुनुहुन्छ र अहिले पनि उहाँले सङ्घर्ष नामको एक कार्यक्रम चलाइरहनु भएको छ। उहाँको नाम सुनेर नै धेरैजनाले उहाँलाई चिनि नै सक्नुभयो होला। उहाँलाई अब welcome गरौँ। यसै गरी हाम्रो सेकेन्ड प्यानलिस्ट हुनुहुन्छ पदम महर सर। उहाँ एफसिएको इन्क्लुजन एडभाइजर हुनुहुन्छ। पदम महर सर अपाङ्गता समावेशीकरणका एक प्रतिबद्ध लिडर हुनुहुन्छ, प्रतिष्ठित लिडर हुनुहुन्छ। उहाँसँग रणनीतिक व्यवस्थापन, समावेशी शिक्षा र गभर्नेन्समा 2 दशकभन्दा बढीको विशेषज्ञता छ। उहाँले ग्लोबल कोलाबोरेसनसँग ठुला स्तरका कार्यक्रमहरूको नेतृत्व गर्नुभएको छ, अपाङ्गता समावेशीकरणलाई उन्नत बनाउनु भएको छ र अनुसन्धान, वकालत र उच्च स्तरीय सहकार्य मार्फत शान्ति निर्माण र नागरिक संलग्नतामा योगदान गर्नुभएको छ। Welcome sir. हाम्रो थर्ड प्यानलिस्ट हुनुहुन्छ पङ्कज प्रधानाङ्ग सर। पङ्कज प्रधानाङ्ग सरसँग पर्यटन उद्योगमा 2.5 दशकभन्दा बढीको अनुभव छ। उहाँ इम्प्याक्ट एडभेन्चरका स्थापक CEO हुनुहुन्छ, जुन हिमालय क्षेत्रमा जिम्मेवार, समावेशी र रूपान्तरणकारी पर्यटन अनुभव सिर्जना गर्न समर्पित उद्देश्यले सञ्चालित टुर अपरेटिङ कम्पनी हो। अपाङ्गता भएका व्यक्तिहरूको लागि एक्सेसिबल टुरिज्म इनिसिएटिभ्सका च्याम्पियनको रूपमा चिनिने Pankaj sir World Tourism Network WTN Nepal च्याप्टरका अध्यक्ष हुनुहुन्छ। Welcome Pankaj sir. यसै गरी हाम्रो अर्को प्यानलिस्ट हुनुहुन्छ युवराज लामा सर। युवराज लामा एक अपाङ्गता भएका प्रतिबद्ध युवा हुन्, जो व्यक्तित्व र व्यावसायिक सिपहरू अभिवृद्धि गर्ने यात्रामा अग्रसर हुनुहुन्छ। उहाँले विकास परियोजना तथा कार्यक्रमहरूमा gender equality, disability inclusion and social inclusion GEDSIमा केन्द्रित रहेर विश्व ब्याङ्क समूह, एनजिओ तथा विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय विकास निकायहरूलाई परामर्श सेवा प्रदान गर्दै आउनुभएको छ। Welcome sir. And lastly, I would like to welcome our moderator, Ms. Nobina Gyawali, to the stage. Supportive Action Towards Humanity, साथकी स्थापक अध्यक्ष मिस नबिना ज्ञवाली सोसल एक्टिभिस्ट र नेपालकै पहिलो दृष्टिविहीन सेफको नाममा चिनिनु भएको छ। साथ मार्फत उहाँले अपाङ्गता भएका व्यक्तिहरूको लागि समावेशीकरण, समानता र सशक्तिकरण प्रवर्धन गर्न निरन्तर प्रयास गरिरहनु भएको छ। उहाँको काम यस्तो यता मात्र सीमित नभएर उहाँले एउटा सानो किचन पनि सञ्चालन गरिरहनु भएको छ यही रेस्टुरेन्टमा। Welcome Nabina ma'am. अब मैले यो फ्लोर नबिना म्यामलाई दिएर यहाँबाट एकछिनलाई बिदा लिन चाहेँ।
सो धेरै धेरै धन्यवाद सबैजनालाई, नमस्ते। सबैलाई एकैचोटि स्वागत गरेँ है मैले, सबैजनालाई एकदम धेरै धेरै स्वागत छ। पानी पनि आइरहेको छ तर आवाज त मेरो ठुलै छ, सुनिन्छ नि है? ओके,
त्यो साउन्ड चाहिँ अलि मिल्छ भने थोरै बढाउँ न।
साउन्ड बढाउनु मिल्छ यो? म्यामलाई त अप्ठ्यारो हुनुभयो त्यसो यो साउन्डलाई चाहिँ अलिकति मेरो आवाज नै नसुनिने भएपछि त पानीले डिस्टर्बै गर्दैछ है। ओके ल ठिक छ है, अब हामी पानीलाई नै डिस्टर्ब गर्दैनौँ त होइन। सो सबैजनालाई धेरै धेरै स्वागत छ। अब म धेरै नबोली सिधै क्वेसनतिर नै जान चाहन्छु। सो अब माइक चाहिँ के गर्ने होला, मलाई कस्तो अप्ठ्यारो पो हुने भयो कि। सुरुमा चाहिँ अब सबैजनाले जेनजी जेनजी भन्नुभएको छ, उहाँहरूबाट क्वेसन गरिएन भने फेरि मलाई नि के भन्नु होला डर लाग्छ है। सो उहाँहरूबाटै सुरु गर्छु। मैले चाहिँ अब युवराज लामाज्यूबाट चाहिँ सुरु गर्न चाहेँ होइन।
यो जुन जेनजीको नामले सुरु भएको यो आन्दोलन छ नि, यो त हामीले एकदमै लाइक शान्तिपूर्ण अहिंसा रहित भनेर सुन्नमा पनि आएको थियो। तर चाहिँ यो पछि हामीले बुझ्दै जाँदा हेर्दै जाँदा चाहिँ नेपालको राजनीतिक इतिहासको नै होइन सबैभन्दा एक हिंसात्मक आन्दोलन बन्न पुग्यो या बनाइयो होइन, त्यो त तपाईँहरूले भन्ने कुरा भयो। सो के यसको मूल उद्देश्य नै यस्तै थियो या चाहिँ यसलाई चाहिँ हामी होइन बिचमा आएर अब के कसरी यो कुरा परिवर्तन भयो भनेर चाहिँ सुरुमा चाहिँ म यही जान्न चाहेँ।
So thank you नवीनाजी। सबैभन्दा पहिला त तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद, यो समयमा, यो जटिल समयमा आइपुग्नु भएको छ। अर्को कुरा चाहिँ मैले के भन्न चाहेँ भने यहाँ असली जेन्जीहरू पनि हुनुहुन्छ। म चाहिँ अलिअलि जेन्जी त जेन्जी अलिकति केही महिना क्रस भएको जेन्जी हो कि जस्तो लाग्छ। असली जेन्जी यहाँ जल्दी भाइ मैले सुनिरहेको छु है। सो सबैभन्दा महत्त्वपूर्ण चाहिँ पहिला जेनेरेसन जेड भनेको चाहिँ उमेर समूह मात्र नभएर यो एउटा कल्चर पनि हो, थिङ्किङ प्याटर्न हो, सोच्ने शैली र मूलभूत रूपमा यो एउटा संस्कार पनि हो भनेर हामीले बुझ्नुपर्छ। अस्ति एउटा कुनै मैले अनुसन्धान सानो अध्ययन हेरिरहेको थिएँ, त्यसमा चाहिँ के भनिएको थियो भने जेनजेडभन्दा अगाडिको पुस्ताले जतिले फेसबुकको कन्टेन्ट कन्ज्युम गर्छन्, जेनजेड पुस्ताले चाहिँ त्यसको सट्टामा इन्स्टाग्राम युज गरेको भन्ने चाहिँ रिसर्च पाइयो। सो इन सिमिलर वे यो कन्टेन्ट कन्जम्सन, सोच्ने शैली सबै हिसाबमा जेनेरेसन जेडको शैली फरक छ। सो यसलाई हामीले स्वीकार गर्न सकिन्छ। यसको साथै अब जेनजेड आन्दोलन हाम्रो सेप्टेम्बर 8 र 9 को त्यो एसेन्सियल्ली कति ठिक थियो कति ठिक थिएन, त्यो विषयमा चाहिँ मलाई के लाग्छ भने मोटिभ एकदम ठिक थियो। हाम्रो केही फर्स्ट लिडरसिप केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, यिनीहरूले चाहिँ फन्डामेन्टली गरिरहेको एउटा सत्तालाई म्युजिकल चेयर बनाइरहेको अवस्थामा र आसेपासेवाद, यो क्रोनिक क्यापिटलिजम भनिन्छ त्यसा र नातावाद हुँदै एकदमै स्लो गतिमा हाम्रो आर्थिक विकासको गति चाहिँ असाध्यै मन्द भएको हुँदा यो उठ्नु स्वाभाविक थियो। तर यो हिंसा हुनुको कारक चाहिँ मलाई के लाग्छ भने पहिलो भनेको यो प्रतिशोध र प्रतिरोधको भावना हो। फर्स्ट डेमा हाम्रो राज्यको प्रहरीले जसरी फोर्स युज गर्यो, अत्याधिक फोर्स युज गर्यो, त्यो एउटा सबैभन्दा मूल कारक हो जस्तो लाग्छ, जसको कारण भोलिपल्ट प्रतिशोध र प्रतिरोधको भावना आयो जस्तो लाग्छ। यो पानीको पनि हल्ला र तपाईँहरूको पनि हल्लाले गर्दा हामीले बोल्नुको अर्थ नहुन सक्छ। ओके, म स्टप गरौँ कि दौडौँ? सो दोस्रो मलाई के लाग्छ भने यो मिसइन्फर्मेसनको खेती एकदम व्यापक भयो कि हामीले झापाको मेयरको घरमा 80 केजी सुन भेट्यौँ भनेर एकदम हल्ला फैलाइयो हाम्रो युट्युबरहरूले। त्यो खासमा 20 तोला सुन हो, आफ्नो छोराको विवाहको लागि सञ्चित गरिएको सम्पत्तिलाई पनि हामीले कालो धन देख्यौँ। र त्यस्तै धेरै मिसइन्फर्मेसनहरू चलाइयो कि त्यो आन्दोलनको ब्याकग्राउन्डमै पनि सम्पूर्ण चाहिँ नेताको छोराछोरीहरू, उच्च पदस्थहरूको सन्तानहरू चाहिँ लग्जरीमा बसेको भन्ने टाइपको चाहिँ कतिपय अवस्थामा दुरुपयोग भएको हुनसक्छ र कतिपय ठाउँमा चाहिँ हामीले मिसइन्फर्मेसनले गाइड भएको हुँदा चाहिँ यो हिंसा भड्किन पुग्यो जस्तो लाग्छ। र आन्दोलनको अघिल्लो दिनसम्म पनि हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ ठट्टा गरिरहेको, जेनजीहरूसँग जोक गरिरहेको जस्तो सोमबार आन्दोलन हुँदैछ, आइतबार बेलुकासम्म चाहिँ जेनजीहरूसँग जोक गरेर जेनजी आन्दोलन भनेको केही पनि होइन भन्ने टाइपको चाहिँ ठट्टा गरिराख्दा चाहिँ यो हिंसा हुन पुग्यो कि जस्तो लाग्छ। तर यो दुर्भाग्यपूर्ण र दुःखद हो। पानी रोकिएको छ। ल, thank you.
हजुर, सो धेरै धेरै धन्यवाद। हामी समयको पनि ख्याल गरौँ। यो चाहिँ मैले सबैलाई रिक्वेस्ट गर्न चाहेँ, किनभने घटस्थापना कतिलाई गएर पूजा पनि गर्नु छ होला। हामी त एकदम रेडी छौँ, म त अहिले जति क्वेसन सोध भन्यो भने सोध्न रेडी छु होइन, तर सबैको समय पनि ख्याल गरौँ र हाम्रो फ्लोरमा पनि सबै हाम्रो गेस्टहरू नै हुनुहुन्छ, सो उहाँहरूले पनि आफूलाई लागेको चाहिँ केही लास्टमा चाहिँ हामी सोध्ने पनि छौँ। So thank you so much युवराजजी। यसलाई मैले फलो गरेर आरती म्यामलाई सोध्न चाहेँ है त।
जस्तै अहिले भन्यो नि त, अब जस्तो 20 किलो सुनलाई 80 किलो भनियो, यस्तो यस्तो गरियो भनेर। सो सोसियल मिडियामा चाहिँ एकदमै मिथ्या सूचनाहरू फैलिने गरेको विषयलाई होइन, मूलधारमा रहेका सञ्चार माध्यमहरूले चाहिँ कसरी न्यूनीकरण गर्न सक्छ होला होइन? विशेषतः सरकारी सञ्चार माध्यमले चाहिँ यस सन्दर्भमा अथवा यसलाई चाहिँ सन्तुलनमा ल्याउन चाहिँ केही पहलहरू गरेको छ भने पनि कृपया बताइदिनु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। सबैभन्दा पहिला त सम्पूर्णलाई नमस्कार गरेँ र नवीनाजीलाई विशेष आभार कि यति महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाइदिनु भयो, आमन्त्रण गरिदिनु भयो र के विचार व्यक्त गर्ने अवसर दिनुभयो। सबैभन्दा पहिला त अब महत्त्वपूर्ण प्रश्न कि यो अहिलेको युग भनेको यो सूचनाको युग हो र हामी सबैजना सूचनाको भर पर्छौँ, त्यसको विचार आधारमा विचार निर्माण गर्छौँ र त्यो विचार निर्माण गरेको आधारमा हाम्रो एक्टिभिटिजहरू अगाडि बढ्छ भन्दाखेरि एकदमै महत्त्वपूर्ण कुरा चाहिँ सूचनाको। तर यहीँनिर अघि भर्खरै पनि पूर्ववक्ता साथीले एकदम महत्त्वपूर्ण शब्द प्रयोग गरिसक्नु भएको छ कि मिसइन्फर्मेसन कसरी भइरहेको थियो, कसरी डिसइन्फर्मेसन भइरहेको थियो। मिसइन्फर्मेसन मात्रै भइरहेको थिएन, त्यहाँ डिसइन्फर्मेसन पनि भइरहेको थियो होइन। जस्तो मिसइन्फर्मेसन भनेको चाहिँ नि नजानेर अगाडिका सूचनाहरूलाई फेरि आफू हामीले पनि प्रवाह गरिदिनुलाई मिसइन्फर्मेसन भन्यो भने डिसइन्फर्मेसन भनेको चाहिँ योजनाबद्ध तरिकाले गलत सूचनाहरू प्रवाह गरिदिने, जसले गर्दाखेरि आफूले चाहे जस्तो गरिकन विचार निर्माण गर्नको निम्ति चाहिँ त्यो सूचनालाई प्रयोग गर्ने भने जस्तो कुरा हुन्छ। र यहीँनिर अब भर्खरै नवीनाजीलाई उठाउनु भएको कुरामा कि हाम्रो अब हामी अहिले सरकारी सञ्चार माध्यम भन्दैनौँ, अहिले हामी सार्वजनिक सेवा प्रसारण अन्तर्गत गइसकेको छौँ होइन। भन्दाखेरि हाम्रो भूमिका र अहिले आएको यो सामाजिक सञ्जालहरूमा एउटा फरक के छ भन्दा हजुरहरूले बुझ्नुपर्ने, हामीले जहिले पनि बारम्बार कुरा उठाउँदै आएको विषय के हो भन्दाखेरि हामीले जो मूलधारका सञ्चार माध्यमहरू छन्, हामी मात्रै होइन धेरै हुनुहुन्छ, उहाँहरू र अरू यो सोसियल मिडियाहरूमा के फरक छ भन्दाखेरि हामीमा गेट किपिङ छ। हामी चाहिँ नि जे मन लाग्यो त्यो एउटा व्यक्तिलाई मन लागेको आधारमा सूचना प्रवाह गर्दैनौँ। हाम्रो त्यहाँ सिस्टम छ, सूचना प्रवाह कसरी कसरी कलेक्ट गर्ने, कसरी त्यसलाई समाचार बनाउने, अनि एउटा एडिटरले चारवटा एडिटरले हेर्ने कि नहेर्ने, सही गलतको भेरिफिकेसन गर्ने कि नगर्ने, अनि मात्रै हामी सूचना प्रसारण गर्छौँ। र हामीले प्रसारण गरिसकेको सूचनाको हामी फेरि जिम्मा पनि लिन्छौँ होइन, गलत भयो भने पनि जिम्मा लिन्छौँ, सही भयो भने पनि जिम्मा लिन्छौँ। तर अहिले जसरी सूचनाको बाढी सोसियल मिडियाको थ्रु गइरहेको छ त्यसमा गेट किपिङ छैन, एउटा व्यक्तिले पनि सूचना प्रवाह गरिरहेछ। र यहाँनिर दुःख लाग्दो कुरा त के छ भन्दाखेरि अहिलेको हाम्रो मास, अहिलेको हाम्रो नयाँ जेनेरेसनले पनि बढी डिपेन्ड गर्ने, बढी विश्वास गर्ने र बढी ह्याङ आउट गर्ने भनेको त्यही फेरि यस्तो मिडियाहरू छ जसमा गेट किपिङ छैन कि। त्यसको पनि फाइदा बेफाइदा होला, किन भन्दा इजी एक्सेस छ होइन, हामीले सुन्न खोजेको जस्तो समाचार आउँछ। अनि अलिकता हामीले के भन्छौँ भन्दाखेरि जहिले पनि यो मिडियामा नेगेटिभिटी बिग छ भन्छौँ कि, जसको हामी विरुद्धमा हौँ, तर त्यही नेगेटिभिटीको हामीलाई हेर्न सुन्न बढी मन लाग्छ भन्दाखेरि अडियन्स पनि कतिको अवेर छ त, जसले सूचना लिन्छ त्यसले पनि त स्क्रिनिङ गर्न सक्नु पर्यो भन्ने पनि सवाल छ कि। तर यहीँनिर नेपाल सरकारले पहिलादेखि उठाउँदै आएको मुद्दा र हामीले पनि भनेको कुरा के हो भन्दाखेरि सोसियल मिडिया पनि यो कानुनको दायरामा आउनुपर्छ भन्ने सवाल त पहिलादेखि उठेको हो नि, खालि सवाल मात्रै उठाइयो, त्यसको समाधान खोजिएन, गलत तरिकाले खोजियो र परिणाममा पनि त देखियो नि त अहिले। भन्दाखेरि यो समग्रताको कुरा, यसमा राज्य पनि चनाखो हुनुपर्छ, कम्युनिकेटर पनि चनाखो हुनुपर्छ र जो चाहिँ हामी अडियन्सको पार्टबाट सूचना लिइरहेछौँ हामी पनि चनाखो भइदियौँ भने मलाई लाग्छ यो मिसइन्फर्मेसनले धेरै कम क्षति गर्छ। र एउटा मात्रै इक्जाम्पल दिन्छु, समय धेरै छैन। जस्तो एउटै खालको सूचना हामीले नेपालमा अनि मिडल इस्टमा र अमेरिकामा अथवा युरोपमा दियौँ भने त्यसले पार्ने इम्प्याक्ट चाहिँ फरक हुन्छ, किन भन्दाखेरि अडियन्सको लेभल सबै ठाउँमा बराबरी छैन कि। त्यस कारणले गर्दाखेरि अहिले हामीले अहिलेको सन्दर्भमा राज्य र कम्युनिकेटर, हामी जस्तो कम्युनिकेटरहरू बढी सजग हुनुपर्ने चाहिँ आवश्यकता छ, किनभने हाम्रो अडियन्सले सही गलत छुट्याएर यो सही हो यो गलत हो भनिहाल्ने जमात अहिले हामीसँग छैन। अब हामीले एडुकेसनको लेभल हेरौँ, चेतनाको लेभल हेरौँ, एक्सपोजरको लेभल हेरौँ, धेरै खालको कुराहरू छन्। तथापि अब मैले काम गर्ने सञ्चार माध्यमको कुरा गर्नुहुन्छ भने त हामी अथेन्टिक, भेरिफाइड र एकदमै सत्य तथ्य भएर आएको समाचारभन्दा बाहेक केही दिँदैनौँ। बरु हामी 2 सेकेन्ड ढिला हुन्छौँ, 4 सेकेन्ड ढिला हुन्छौँ, तर हामी आधिकारिक समाचार मात्रै प्रसारण गर्छौँ, त्यो यहाँहरूलाई पनि थाहा छ। अहिलेलाई यति नै भनौँ। Thank you.
Thank you so much ma'am. अब यो दुईजनाले हामीलाई दिनुभएको आन्सर अथवा क्लियरिफिकेसनबाट नि हामी धेरै कुराहरू बुझ्यौँ पनि होला होइन। अनि त्यसपछि चाहिँ अब लाइक हामीलाई लाग्छ नि त, ओ यो न्युजले त कति छिटो समाचार दियो भनेर पढ्छौँ, तर 2 घन्टामा त ला त्यो समाचार त कहाँ पढाएको थियो, होइन रहेछ नि त भनेर। सो हामीलाई नै कस्तो फिल हुन्छ, हतार हतार फेसबुकमा कमेन्ट गर्छौँ कसैलाई गाली गरेर होइन।
तर एकैछिनमा चाहिँ त्यो कुरा भएकै हुँदैन। सो त्यसको लागि चाहिँ हामीले चाहिँ अथेन्टिक मिडियाहरूलाई चाहिँ ट्रस्ट गरौँ, बरु एकैछिन कुरौँ, धैर्य गरेपछि चाहिँ राम्रै समाचार सुन्न पाइन्छ भन्ने कुराहरूलाई चाहिँ म्यामले चाहिँ एकदम राम्रोसँग उजागर पनि गर्नुभएको छ। सो यसलाई अब म यता हाम्रो पदम सरतिर चाहिँ यसरी कसरी मोड्न चाहेँ भन्दा, जस्तो सुरुमा हाम्रो जेनजीको कुरा आयो, अनि त्यसपछि हाम्रो मिडियाको कुरा आयो होइन। अब यो अहिले जुन यो जेनजी अपराइजिङ नामले भएको जुन आन्दोलन छ, त्यो आन्दोलनले चाहिँ अबको दिनमा हाम्रो अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ कस्तो खालको असर गर्न सक्छ भनेर चाहिँ हजुरलाई लाग्छ होइन? त्यस्ता असरहरूलाई चाहिँ न्यूनीकरण गर्न हामी जस्ता सङ्घ संस्थाहरूको भूमिका चाहिँ कस्तो हुनसक्छ? किनभने सबैले भनेको छ नि त अवसर पनि हो, चुनौती पनि हो भनिरहेका छन्। सो यसको त दुवै पक्ष छ नि त। अझ स्पेसल यसको यो असरलाई चाहिँ हामीले चाहिँ कसरी न्यूनीकरण गर्न सकिएला सर, अपाङ्गताको क्षेत्रबाट चाहिँ बताइदिनु होला।
हस्, धन्यवाद यो अवसरका लागि धन्यवाद छ। वास्तवमा अगाडि पनि केही कुराहरू भइसक्यो। जुनसुकै विपदको बेला पनि सबैभन्दा धेरै जोखिममा पर्ने वर्ग भनेको चाहिँ अपाङ्गता भएको व्यक्ति। यतिखेर अहिलेको अवस्थामा पनि जुन जगबाट चाहिँ यो आन्दोलन सुरुवात भयो, सोसल मिडिया अथवा डिजिटल एक्सेसलाई चाहिँ ब्लकेड गर्ने खालको जुन कुरा भयो, त्यसले सबैभन्दा बढी चाहिँ पहिलो कुरा सबैभन्दा बढी त अपाङ्गता भएका व्यक्तिहरू प्रभावित भए, जसले चाहिँ यो डिजिटल एक्सेसबाट विभिन्न खालका सूचनाहरू प्राप्त गर्थ्यो। अब त्यसको अतिरिक्त त्यस्तो बेलामा विभिन्न खालका घटनाहरू घटे, त्यो अवस्थामा चाहिँ उनीहरूको एक्सेसको कुराहरू चाहिँ ब्लकेड भयो, विभिन्न खालका चाहिँ आपतकालीन सेवा सुविधाहरू चाहिँ ब्लकेड भयो, त्यहाँनिर उनीहरूको एक्सेस चाहिँ पुगेन। कतिपय अवस्थामा त इसेन्सियल खालको चाहिँ मेडिसिन, इसेन्सियल खालको इक्विपमेन्ट्सहरू युज गर्नुपर्ने अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरू त्यो अवस्थाबाट चाहिँ वञ्चित हुनुपर्ने अवस्था सिर्जना भयो। त्यसले गर्दाखेरि चाहिँ आगामी दिनमा चाहिँ हामीले यो क्षेत्रमा चाहिँ पहिलो कुरा त अझै पनि हामीले जो इन्फर्मेसन फ्लो गर्ने जुन हाम्रो सिस्टम छ त्यसलाई चाहिँ अझ धेरै प्रभावकारी बनाउनु पर्छ होला, मोर एक्सेसेबल बनाउनु पर्छ होला एउटा बाटो। सँगसँगै चाहिँ यो फिल्डमा काम गर्ने सङ्घ संस्थाहरू पनि त्यतिखेर जस्तो साथ भनेर भन्नुभएको छ, यो संस्थाहरू अझ धेरै प्रोएक्टिभ भएर अथेन्टिक तरिकाले चाहिँ सूचनाहरू प्रवाह गरिदिने कुराहरू अर्को चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ होला। र अब यस्तो खालको मैले चाहिँ के भने यसको एउटा नेगेटिभ पाटो मात्रै नभइकन यसको ठुलो पोजिटिभ पाटो पनि देखेको छु। खास गरी चाहिँ जेनेरेसन जेड यो एउटा चाहिँ पुस्ता मात्रै होइन, यो एउटा चाहिँ सोच हो र यो सोच चाहिँ इक्विटी र इन्क्लुजनबाट चाहिँ प्रेरित भएर आएको एउटा सोच र अब नयाँ संरचनाको कुरा हुँदै गर्दाखेरि समावेशिताको कुरा अझ धेरै चाहिँ स्ट्रङ भएर आउँछ। त्यसले गर्दाखेरि यो बेलामा चाहिँ हामी यो क्षेत्रमा चाहिँ काम गर्ने सङ्घ संस्थादेखि लिएर हामीले अझ धेरै चनाखो हुनुपर्ने कुरा, जस्तो अब अहिलेका दिनमा चाहिँ विभिन्न खालका संरचनाहरू चेन्ज भए, सरकार गठन भयो, अब इलेक्सनमा जाने कुराहरू छ, नयाँ थप धेरै कुराहरू छन्, पुनर्संरचनामा हुँदै गर्दाखेरि चाहिँ अब बिल्डिङहरू एक्सेस बनाउन सक्ने अपर्च्युनिटीहरू त्यहाँनिर छन्। यतिखेर चाहिँ हामीले एज अ वाचडगको रूपमा पनि निरन्तर रूपले एडभोकेसी गरिराख्ने कुराहरूमा पनि हाम्रो र यो संस्थाहरूको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ मलाई। हस्, thank you.
हजुर, धेरै धेरै धन्यवाद। यहाँ मेरो माइक समाएर पङ्कज सर साँच्चीकै एक्सेसिबल यो ट्राभलको चाहिँ एकदम राम्रो उदाहरण हो। अहिले पनि उहाँले मलाई एक्सेसिबिलिटी प्रदान गरिरहनु भएको छ, thank you sir. उहाँ चाहिँ सबैभन्दा सुरुमा पनि आउनुभएको थियो होइन। र पङ्कज सरलाई चाहिँ मैले अब सुरुमा यसरी चाहिँ हामी जान चाहेँ, तपाईँले चाहिँ एक्सेसिबल ट्राभललाई पनि धेरै नै प्रमोट गर्नुभएको छ, यसमा त हामी बिस्तारै आउँदै गरौँला, तर सुरुमा चाहिँ समग्रमा ट्राभललाई नै हेर्दै गर्दा, यो पर्यटन क्षेत्रलाई नै हेर्दै गर्दा चाहिँ अहिले भएको यो आन्दोलन त पक्कै पनि निकै ठुलो धक्का लागेको छ नि त सर होइन। सो यस विषयमा चाहिँ हजुरले हामीलाई केही बताइदिनुहोस् न।
नमस्कार सम्पूर्ण उपस्थित साथीहरूलाई र नवीनाजी धन्यवाद फेरि पनि। म पर्यटन क्षेत्रमा अब भएको झन्डै 92देखि, सो you can guess म चाहिँ जेन एक्स, जेनजीको अगाडि जेन एक्स। र हाम्रो नेपालको पर्यटन चाहिँ हामी धेरै रिजिलियन्ट छ भन्छौँ। मेरो अनुभवमा चाहिँ 99को इन्डियन एयरलाइन हाइज्याकबाट सुरु भएको अनुभवमा र यो अहिले 8 र 9 तारिकमा हुन गएको अब यो एउटा ठुलो सामाजिक परिवर्तन जेनजीबाट लिड भएकोले अवश्य पनि ठुलो धक्का चाहिँ त्यो पनि हाम्रो एकदमै पर्यटनको सिजनको मुख्यमा आएर। र तपाईँहरूलाई थाहा छ हामी आफै पनि यहाँ पर्यटनको लागि प्लान गर्दाखेरि 2 हप्ता 1 महिना अगाडि नै प्लान गर्छौँ।
अब नेपालमा आउने युरोपियन, अमेरिकन, अरू पश्चिमा मुलुकका पर्यटकहरू अझ 3 महिना 6 महिना अगाडिदेखि उहाँहरू प्लान गर्नुहुन्छ। अब यहाँको स्केल जुन चाहिँ अब देखियो र अहिले अब मिडिया सबैको हात हातमा मिडिया, अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो जस्तै, र एउटा मिडियामा चाहिँ अब आरतीजीकै छेउमा यो भनौँ है, मिडियामा एउटा रमाइलो के छ भन्दाखेरि it leads when it bleeds भन्छ, भन्दा नेगेटिभिटी सेल्स र फुटेजहरू पनि पुरानै धेरै देखाइएको हुन्छ। त्यसले गर्दाखेरि पर्यटनमा अब धक्का चाहिँ राम्रै लागेको छ। अब यसलाई नराम्रो भन्छु हामी है, झन्डै 40% क्यान्सलेसन छ। सो पर्यटन अब यसले गर्दाखेरि प्रत्यक्ष र परोक्ष अब नेपालको हकमा हेर्ने हो भने झन्डै 7% डाइरेक्ट इम्प्लोइमेन्ट टुरिज्मले जेनेरेट गरिरहेछ। ग्लोबल्ली भन्दाखेरि 1 job out of 10, global मापदण्डभन्दा हामी तलै छौँ। त्यसै गरिकन जिडिपीमा हेर्दाखेरि ग्लोबल जिडिपीमा टुरिज्मको कन्ट्रिब्युसन झन्डै 10% छ भने नेपालको चाहिँ अराउन्ड 6.7% भनेपछि अब तपाईँहरू आफै म्याच गर्नुहोस् होइन, यसको प्रभाव चाहिँ अलिकति दूरगामी नै हुन जान्छ। तर अब यो एउटा के छ भन्दा मेरो लागि व्यापार 5वटा ग्रुप क्यान्सल भयो भन्नुभन्दा पनि अब हामीले धेरै लाइफ्सहरू गुमायौँ, जो चाहिँ अत्यन्त अब भनौँ न प्रतिभावान साथीहरू हामीले गुमायौँ। अब त्यसलाई चाहिँ अझ अगाडि बढ्दाखेरि अब यसको ट्रान्सफर्मेसन, सोसल पोलिटिकल ट्रान्सफर्मेसनमा चाहिँ 8 र 9 सेप्टेम्बरको अहिले जेनजी आन्दोलनले सकारात्मक प्रभाव पारोस् र हामीलाई त्यो लिड गर्न सकोस् भन्ने चाहिँ म भन्दै नवीनाजीलाई फेरि यो माइक हस्तान्तरण गर्छु।
फेरि मलाई माइक चाहिँ मिलाइदिँदै हुनुहुन्छ सरले, धन्यवाद सर। सो हजुर एकदमै उहाँले चाहिँ एकदम मन छुने कुरा पनि गर्नुभयो। मेरो कतिवटा ट्राभल क्यान्सल भयो, कतिवटा ट्रेकिङमा म गइनँ भन्दा पनि हामीले कति धेरै लाइफ होइन हाम्रो अगाडि नै हामीले चाहिँ डिस्ट्रोय भएको देख्यौँ। यसले चाहिँ म्याटर गर्छ। हो, यस्तै सेन्सिटिभ पर्सनहरू हामीसँग आज हुनुहुन्छ, त्यसैले नै सायद यो कार्यक्रमको औचित्य पनि भएको छ भन्ने लाग्छ। हामी यहाँ आउने कतिजना सर म्यामहरूलाई चाहिँ मैले फर्स्ट टाइम भेटेको छु, उहाँहरूको बारेमा धेरै सुनेको, जस्तै हाम्रो आरती म्याम, पङ्कज सर लगायत पदम सर, यता हाम्रो आयानको म्याम रेशमा म्याम होइन, अनि अनुजा म्याम, अनि वीरेन्द्र सर हामीलाई पहिल्यैदेखि सपोर्ट गरिरहनु भएको छ। सरिता दिदी मैले देखिरहेको छु प्रयत्नबाट, ब्लाइन्ड रक्स जसले मेरो खाजा सधैँ अर्डर लिनुहुन्छ। सो यति धेरै, अनि मेरो साथीहरू कतिजना ब्लड डोनेट गर्न आउनु भएको थियो, यो प्रोग्राम हेर्न बसिरहनु भएको छ। सरिता दिदी, दिपक दाई सबैलाई सम्झिन नै चाहेँ। सो यस्तै पोजिटिभ व्यक्तिहरू भएर हामी अगाडि पनि बढेका छौँ। अब यो युवराजजीतर्फ जान चाहेँ म। हामी सबैले सोचौँ न, हरेक दशकमा छ नि नेपालमा केही न केही उथलपुथल चाहिँ भएकै हुन्छ कि होइन? प्रायः चाहिँ राजनीतिक कारणले नै हुन्छ। जस्तो भूकम्पकै कुरा गरौँ भने यो त राजनीतिक होइन, तर त्यसपछि फेरि नाकाबन्दी भयो नि त होइन। 2062मा हाम्रो आन्दोलन भएको थियो, 65 63मा, 52मा हाम्रो अर्को आन्दोलन सुरु भएर 62मा सकिएको थियो। त्योभन्दा अगाडि 46 सालमा भएको थियो, त्योभन्दा अगाडि 38 सालमा कि कतिमा पनि यस्तो केही भएको थियो रे है, त्यति बेला त म थिइनँ होइन। सो यस्ता यस्ता कुराहरू राणाकालीन अवस्थादेखि 10-10 वर्षमा के यस्तो उथलपुथल भएको छ कि। अनि हामीले जुन उद्देश्यले कुनै पनि आन्दोलन सुरु गर्छौँ त्यसको साँच्चीकै मूल मर्मलाई यो आन्दोलनले चाहिँ पूर्ति, यो मोबाइलहरूलाई अलिक सानो बनाइदिउ न साथीहरू, म पनि मोबाइल सुन्छु, मलाई त डिस्टर्ब हुन्छ है। सो यसले यो उथलपुथलले पनि कति धेरै कुराहरूलाई चाहिँ जस्तो हामीले आन्दोलनको हामीले गर्न चाहेको थियौँ नि त्यही रूपमा विकसित गर्यो जस्तो लाग्छ त युवराजजी। जस्तै हामीले यो जेनजी आन्दोलन अगाडि जसरी मान्छेहरूले जेनजीको डिस्क्रिप्सन दिन्थे नि होइन, अहिले त कतिजनाले भन्नुहुन्छ जेन एउटा यस्तो समूह जसले चाहिँ रुल्स एन्ड रेगुलेसन मन पराउँदैन, जसलाई चाहिँ के भन्छ यो फेसबुकमा लागेको या त सोसियल मिडियामा लागेको प्रतिबन्धहरू मन पर्दैन, त्यस्ता ती अराजक युवा भन्ने टर्म्सहरू त तपाईँले पनि सुन्नु भएको छ नि त होइन। तर तपाईँले भन्नुभयो नि त हाम्रो उद्देश्य यो थिएन भनेर। सो यस्तो कुराहरूलाई चाहिँ हामीले कसरी चाहिँ न्यूनीकरण गर्न पनि सक्छौँ? तपाईँहरूले आफ्नो प्रेस्टिजलाई अब कसरी जोगाउनुहुन्छ त होइन? आन्दोलनको मूल मर्म त भत्किए जस्तो देख्यो नि त, स्टेरियोटाइप बनिसक्यो कि जेनजीप्रति चाहिँ होइन। सो यसमा चाहिँ हजुरले आफ्नो बारेमा केही भनिदिनुहोस् न है।
सो thank you, धन्यवाद। सबैभन्दा पहिला त यो 10-10 वर्षको अन्तरालमा हाम्रो ट्रान्जिसनल फेजहरू हामीले भोगिरहेछौँ। यसमा अलिकति नमिठो लाग्ने तर एकदमै सार्प कमेन्ट छ क्या हाम्रो एकजना खगेन्द्र सङ्ग्रौला भन्ने एकजना पुरानो स्कलरको। अब हाम्रो हरेक ट्रान्जिसनबाट एउटा नेता जन्मिन्छ। सुरुमा चाहिँ त्यो मान्छे मान्छे जस्तो हुन्छ अरे, अनि माथि गएपछि चाहिँ उसको अनुहार सुँगुर जस्तो भएर निस्किन्छ भन्दै क्या। यो एकदम भेरी एकदम नराम्रो, एकदमै नमिठो कमेन्ट हो, तर हामीले भोगेको यही नै हो। हामीले 62 पछाडि भोगेको नेताहरू पनि त्यही नै, 72 पछाडि अरू अगाडि अगाडि पनि त्यस्तै होला। त्यसकारण हामी यस्तो ट्रान्जिसन भोगिरहेछौँ। सो अब मलाई चाहिँ के लाग्छ भने यो वर्थलेस त हुँदैन, एसेन्सियल नै थियो। अघि भने जस्तै यो पुस्तान्तरणको लागि, सुधारको लागि, सुशासनको लागि यो सही नै थियो। तर जब हामीभित्रै दोक्ला चरित्र आइपऱ्यो कि केपीलाई चोर भन्यौँ र आफैले भाटभटेनीको सामान चोर्न सुरु गऱ्यौँ, त्यस पछाडि बेइज्जती सुरु भयो जस्तो लाग्छ क्या। सो यसरी चाहिँ हामीले दोक्ला चरित्र देखाउने हो भने आफैमा इमान्दारिता छैन र आजको प्रधानमन्त्रीले मात्र चोर भनिराख्ने हो भने यहाँबाट चाहिँ हाम्रो आन्दोलनको बेइज्जती सुरु नै त्यहाँबाट भयो जस्तो लाग्छ। भलै पूर्व प्रधानमन्त्रीज्यूले चाहिँ घुसपेट भयो, यसमा चाहिँ फोर्स युज गर्ने अरू नै थिए भन्ने कुराहरू आइरहेछ। तर मूल भनेको अरूले के भन्छ भने हामीले पनि हाम्रो एथिक्स, मिनिमम एथिक्स त कायम राख्न सक्नु पर्थ्यो। सो त्यसमा हामी चुक्यौँ जस्तो लाग्छ। र त्यो सँगसँगै जोडेर आउने चाहिँ हामीले अघि भने जस्तै कन्टेन्ट कन्जम्सन कस्तो भइराखेको छ, यसलाई चाहिँ अब अहिले सामाजिक सञ्जाल भनिराख्दा एक 3-4 वर्ष अगाडि एउटा डिस्कोर्स सुरु भएको थियो, एन्टी सोसल नेटवर्क क्या, यो असामाजिक सञ्जाल हो भन्नुहुन्थ्यो क्या। किनभने जुन प्लेटफर्ममा कसैलाई सहयोग गरेको अरू पङ्कज सरले चाहिँ यति एक्सेसिबल टुरिज्ममा काम गरेको चिज चाहिँ भाइरल हुँदैन र जहाँ चाहिँ देवर भाउजू काण्ड भाइरल हुन्छ भने यो असामाजिक सञ्जालको कन्जम्सनबाट पनि हाम्रो चाहिँ यो आन्दोलन अलिकति नमिठो हुन पुगेको जस्तो लाग्छ। सो अहिले यति नै। Thank you.
Nabina.
Okay, यो नेगेटिभिटी कति छ, उहाँले डियर भाउजू भन्ने बित्तिकै पुलबाट हाँसो सुने कि मैले। सो नेगेटिभिटी हामी कति छिटो सुन्छौँ कि, तर योभन्दा अगाडि कति पोजिटिभ कुरा गर्नुभयो, कसैबाट वाउ आएन नि त होइन। सो यस्तो कुराहरूलाई हामीले कति छिटो छुँदो रहेछ कि, यो हामी भित्रै छ कि यो कुराहरू चाहिँ, यसले हामीले नै न्यूनीकरण गर्नुपर्छ। पङ्कज सरलाई नै म यसमा जोडेर सोध्न चाहेँ, जस्तो उथल पुथलको भने मैले 10-10 वर्षमा होइन, अनि यो त साँच्चीकै भइरहेकै हो कि सर है, राजनीतिक उथलपुथल भइरहेछ, यसले गर्दाखेरि त अभियसली जीविकोपार्जनमा असर गरेको छ। अघि पनि हामीले सुन्यौँ होइन, अहिले यस्तो भएको छ, यसरी चाहिँ असर गरेको छ भनेर। तर तपाईँ त झन् अपाङ्गता भएका व्यक्तिहरूका लागि नै पनि केही गर्न चाहने मान्छे र एक्सेसिबल टुरिज्मलाई एकदमै के भन्छ प्रमोट गर्न खोज्ने मान्छे होइन। अब यस्तो उथलपुथल भइरह्यो, सायद भइ पनि रहन्छ होला कि यस्तो भयो भने त हामी कसरी स्योर हुने र होइन। अब फेरि अबको 10 वर्षमा यस्तो उथलपुथल आउँदा फेरि हजुरले बनाएका एक्सेसिबल जुन संरचनाहरू छन् नभत्केलान् नबिग्रेलान् भन्न त सकिँदैन। यसलाई जोगाइराख्नको लागि या त अपाङ्ग मैत्री संरचनाहरूलाई हामीले चाहिँ कसरी चाहिँ अझै प्रमोट गर्न सक्छौँ, कसरी चाहिँ हामीले यस्तो टाइपको कुनै पनि आन्दोलन भयो भने पनि हामी चाहिँ अलिक छिटै उठ्न सक्छौँ भन्ने लाग्छ सरलाई। हामी बिचमा पनि हामीले तपाईँहरूले पनि केही रणनीतिक योजनाहरू बनाउनु भएको छ कि?
हस्, धन्यवाद नवीनाजी। अब पर्यटन मात्र नभनिकन यहाँ सम्पूर्ण बिजनेस कन्टिन्युटी प्लान भन्छन्। अब यो व्यापार भनेकै अथवा कुनै पनि व्यवसाय रिस्क र रिवार्डको कुरा आयो। If you have taken a risk, you should be rewarded. तर अब not all businesses succeed होइन। अब हाम्रो नेपालको व्यापार चाहिँ ज्यादै रेजिलिएन्ट पनि छ भन्छौँ हामी, किनभने तपाईँले भने जस्तै 10-10 वर्षमा कहिले प्राकृतिक, म्यानमेड विभिन्न च्यालेन्जेसहरू आइरहेको हुन्छ। तर बेला हामी अगाडि कसरी बढ्ने भन्ने कुरामा चाहिँ अब पर्यटन, समावेशी पर्यटन, हामीले एक्सेसिबल टुरिज्मलाई समावेशी पर्यटन, सो पर्यटन टुरिज्म फर अल, यो नेपालको एउटा अवधारणा चाहिँ के छ। अब यहाँ धेरै दृष्टिविहीन अथवा भिजुअली इम्पेयर्ड साथीहरू हुनुहुन्छ। हामीले नेपाल चाहिँ only we have 8 mountains above 8,000 meters होइन, 8वटा माउन्टेन हामीसँग छ र हामी त्यसको ज्यादै गर्व पनि गर्छौँ र माउन्टेनका पिक्चरहरू व्यापक रूपमा हामी देखाउँछौँ। तर हामीले एउटा के चाहिँ यहाँनिर ज्यादै ध्यान नदिएको कुरा छ भन्दाखेरि धेरै व्यक्तिहरू जो चाहिँ अब एल्डरली हुनुहुन्छ, सिनियर सिटिजन हुनुहुन्छ, स्लो वर्कर्स हुनुहुन्छ, व्हिल चेयरमा हुनुहुन्छ, प्रोस्थेटिक खुट्टा भएका हुनुहुन्छ अथवा दृष्टिविहीन भिजुअली इम्पेयर्ड हुन्छ, उहाँहरूले नेपाल चाहिँ मेरो लागि होइन है भन्ने एउटा सूचना पनि हामीले प्रवाह गरिरहेका छौँ।
र यसलाई नै काउन्टर गर्नलाई विगत 10-12 वर्षदेखि चाहिँ अब यहाँ वीरेन्द्रजी पनि हुनुहुन्छ, उहाँ पनि मेरो ज्यादै मेन्टोर रूपमा होइन एनएफडिएनमा हुनुहुन्थ्यो। हामीले सहकार्य गरेका छौँ र अब पर्यटनलाई अझ रिजिलियन्ट कसरी बनाउने र इन्क्लुसिभ कसरी गर्ने। अब एउटा म यहाँ जोड्न चाहन्छु नवीनाजी, यो 14 तारिकमै मसँग चाहिँ दुईजना गेस्ट आउँदै हुनुहुन्थ्यो इन्डियाबाट। अहिलेसम्म हामीले युरोप र अमेरिकाबाट धेरै गऱ्यौँ, तर इन्डिया छेउकै ठुलो मार्केटलाई हामीले इग्नोर गरिरहेको थियौँ। र एकजना नेहा अरोरा भन्ने दिल्लीमा हुनुहुन्छ, उहाँले लास्ट विक चाहिँ बम्बेबाट एकजना उहाँ हाइली हाइटेक हाम्रो सुशील अधिकारीजी जस्तै है, उहाँ आएर घुमेर जानुभयो, चन्द्रागिरी बस्नुभयो, he stayed in Taj Vivanta भनेपछि 5 स्टार होटल्स होइन। त्यो एजेन्टले चाहिँ आफ्नै पेरेन्टलाई लिएर आउँदै हुनुहुन्थ्यो। अब इन्ट्रेस्टिङली उहाँको पेरेन्ट चाहिँ आमा दृष्टिविहीन, बुवा चाहिँ विलचेयर युजर, एन्ड उहाँ चाहिँ कर्पोरेट वर्ल्डमा काम गरिरहेको र घरमै विभिन्न यो च्यालेन्जेसहरू देखेर उहाँले ट्राभल कम्पनी खोल्नुभयो प्लानेट एबल्ड भनेर, र उहाँले चाहिँ आफ्नो बुवा र आमाले लिएर आउँदै हुनुहुन्थ्यो। र अनफर्चुनेटली अब यो घटनाले गर्दा अहिलेलाई हामीले त्यसलाई थाती राख्यौँ। भन्दा एउटा म यहाँ के जोड्न चाहन्छु भन्दा उहाँको अफिस दिल्लीमा, उहाँको गेस्ट नेपालमा आउने बेलामा जसले हामीसँग कम्युनिकेट गर्नुभयो, कोअर्डिनेट गर्नुभयो, उहाँ चाहिँ क्यालकाटामा बस्नुहुँदो रहेछ र उहाँ चाहिँ विलचेयर युजर हुनुहुँदो रहेछ। सो उहाँको टिममा एकजना दृष्टिविहीन, एकजना विलचेयर र इन्डियाको डिफ्रेन्ट ठाउँबाट रिमोटली काम गर्ने। अब यसले पनि एउटा के चाहिँ सम्भावना दियो भन्दा अहिलेसम्म मैले अब मेरो कम्पनी इम्प्याक्ट एडभेन्चरमा दो I have plan, तर अहिलेसम्म गरेको थिएन। हामीले चाहिँ अब अपाङ्गता भएका स्टाफ अथवा टिम मेम्बर राख्नलाई सकेका थिएनौँ। रिमोटली पनि काम गर्न सक्नुहुन्छ भन्ने भयो भन्दाखेरि अब यस्तो घटनाले अझ हामीले चाहिँ हाम्रो व्यवसायलाई अझ इन्क्लुसिभ, अझ रिजिलियन्ट र कम्पिटेटिभ पनि बनाउनु आवश्यक छ। र त्यसको लागि अब पुराना फर्मुलाहरूबाट अलिकति innovative, maybe Gen Z mindset पनि हामीलाई चाहिन्छ अब। र जेनजी माइन्डसेट चाहिँ रिभोल्युसन होइन, इभल्भ हुनको लागि पनि, र बिजनेसमा नेपाली व्यापार पनि इक्वली कम्पिटेन्ट छ भन्ने हामीले इन्फर्मेसन दिनको लागि यस्ता घटना, यस्ता रिभोल्युसनले सबै क्षेत्रहरूमा प्रभाव पर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो र त्यो चाहिँ अब सम्भव पनि हुन सकोस् भन्ने कामना पनि छ।
Thank you sir, धेरै धन्यवाद। सो उहाँको कुरामा चाहिँ म सानो इक्जाम्पल अभियसली होइन, जस्तो उहाँहरू दृष्टिविहीन विलचेयर युजर हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नो ट्राभल एजेन्सी सुरु गर्नुभयो। म पनि आँखा देख्दिनँ, आँखा नदेख्ने चाहिँ अरूले पकाएको खानुपर्छ भन्ने स्टेरियोटिपिकललाई ब्रेक गर्न मैले पनि सुरु गरेको छु। सो होप होइन हजुरहरूबाट पनि प्रमोट गर्नुहुन्छ होला, हामी चाहिँ क्याटर पनि गर्छौँ, आफ्नो कुरा त राखिहाल्नु पऱ्यो जस्तो लाग्यो कि। सो त्यसरी चाहिँ आफैले सुरु नगरे चाहिँ हुँदैन कि, जहिले पनि हामीले अरूलाई दोष दिन्छौँ, अरूले गरोस्, समाजले गरोस्, राज्यले गरोस्, हाम्रै आमा बुवाले हाम्रो लागि कति गर्नुभएको छ बुझेर नबुझेर हामीले उहाँहरूलाई कतिको कन्भिन्स गर्न सकेका छौँ, यो कुराहरूले एकदमै म्याटर गर्छ कि। अब दोष लाउनु भन्दा पनि हामी आफै अगाडि आउँ न त है। सो यो चाहिँ मैले सरबाट बुझेँ, गलत बुझेँ कि सही बुझेँ sir?
100%।
So thank you so much. अब आरती म्याम पनि यो हाम्रो यो अपाङ्गता भएका व्यक्तिहरूसँग चाहिँ एकदमै नजिकबाट जोडिनु भएको छ, जोडिनु भएको मलाई एकदमै थाहा छ कि उहाँको प्रोग्राम सङ्घर्ष भन्ने चाहिँ मैले पहिल्यैदेखि सुन्दै पनि आएको, अनि जसले नै जस्तो मैले कुकिङ सुरु गरेँ भन्दा आरती म्यामकोमा जाउँ न इन्टरभ्यू दिन भन्नुहुन्थ्यो, अनि म त्यो लेभलमा अहिले पुगेको छैन भन्थेँ कि, तर आज म्याम हाम्रोमा आउनु भएको छ भनेपछि त मेरो लागि त एकदमै ठुलो खुसीको कुरा हो। Thank you ma'am है। सो यसमा चाहिँ मैले कसरी भन्न चाहेँ भन्दा जस्तो अहिलेको यो आन्दोलनलाई पनि यो अपाङ्गतासँग जोडेर हेर्दाखेरि चाहिँ यो समाचार पुर्याउन अथवा सूचनाको माध्यमहरू चाहिँ कतिको संवेदनशील छ जस्तो लाग्छ म्याम? किनभने यहाँको त धेरै साथीहरूसँग अनुभव पनि छ, लाइक भनिन्छ नि त अब हेर्ने कुराहरू दृष्टिविहीनहरूले बुझ्दैनन्, सुन्ने कुराहरू चाहिँ बाहिर साथीहरूलाई अप्ठ्यारो हुन्छ होइन। अनि यो विषयमा कतिको संवेदनशील छ मिडिया एउटा कुरा, अनि अर्को भनेको चाहिँ लाइक हुन्छ नि त केही परिवर्तन देख्नु भएको छ त होइन, पहिला त थिएन तर अहिले चाहिँ यो यो चिजमा चाहिँ सकारात्मक परिवर्तन भनेर यसमा केही अलिकति बताइदिनुहोस् न है म्याम।
धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण प्रश्न। पहिला त यहाँले म थोरै अलिकति तपाईँको प्रश्नभन्दा अगाडि केही नभनिरहन सकिनँ। जस्तो मैले कार्यक्रम सङ्घर्ष सुरु गरिसकेपछि मैले मेरो कार्यक्रमको स्लोगन नै आवाजविहीनहरूको आवाज भनेर मैले त्यो एउटा उद्देश्यसहित सुरु गरेको थिएँ र म यहाँ यहीँ अहिले देखिरहेको छु आदरणीय व्यक्ति वीरेन्द्र सर हुनुहुन्छ होइन, म त उहाँको घरमा पनि गएको छु, सम्झिनुहुन्न होइन। हामीले त्यति बेला एकदम स्थलगत रूपमै एकदम एकदम सक्सेसफुल जसले चाहिँ नि भनौँ न समाजमा एउटा धारणा, तर उहाँहरूले गरेको सङ्घर्ष र सफलतालाई हामीले एकदमै स्पटमै गएर खिचेर हामीले प्रस्तुत गऱ्यौँ होइन। र त्यति बेला त्यस्तो खालको कार्यक्रम बन्दैन थियो र अहिले पनि सायद बन्दैन होला। र मलाई लाग्छ त्यो प्रोग्रामहरूले कति धेरैलाई इन्सपायर गर्यो कि म चाहिँ कर्णालीको गाउँमा जाँदाखेरि पनि मेरो कार्यक्रममा आएको पात्रहरूको नाम लिएर ओहो तपाईँको कार्यक्रममा हेरेपछि मैले मेरो छोरीलाई जसले आँखा देख्दैन थियो उसलाई मैले स्कुल पठाउन सुरु गरेँ नि, अथवा यस्तो भयो नि भनेर उहाँहरूले एउटा कार्यक्रमको आधारमा उहाँहरूमा त्यो परिवर्तन आएको देखियो कि होइन। जिन्दगीमा मैले भन्छु कि धर्म भनेको मन्दिर गएर हुँदैन होइन, मैले त धर्म यसरी कमाउँछु भने जस्तो अनुभव हुन्छ। अब यही हाम्रो सरिताजीलाई देखिरहेको छु मैले होइन, उहाँ पनि एउटा इन्सपिरेसनल फिगर हो हाम्रो लागि। उहाँ पनि मेरो कार्यक्रममा आएर हाम्रो कार्यक्रममा धन्य बनाइदिनु भएको छ भन्दाखेरि यस्तो यस्तो व्यक्तित्वहरूलाई मैले अझ धेरै हुनुहुन्छ, मैले त्यो लिस्ट मैले एउटा किताबै लेख्ने सोचिराखेको छु होइन। भन्दाखेरि समाज रूपान्तरणमा मिडियाले गर्न सक्ने काम गजब छ, एकदमै गजब छ। हामीले यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा हो। र यहीँनिर म एउटा कुरा म नजोडिरहन सक्दिनँ कि नवीनाजीको जुन खुबी छ होइन, जस्तो अहिले संसारमा हामीले सबैभन्दा गाह्रो काम के हो भनेर सोध्यौँ भने हामी धेरै जटिल कुरा सोध्छौँ होइन, तर मेरो विचारमा भन्नुहुन्छ भने संसारमा सबैभन्दा गाह्रो काम भनेको खाना पकाउने काम हो। साँच्चै, एकदमै साँच्चै हो। तपाईँले एउटा होइन अघि हजुरले भने जस्तै कुरा हो यो।
विश्वास लागेन ताली नै आएन कसैको।
यो किन सजिलो, मतलब यसलाई किन फर ग्रान्टेड लियो भन्दाखेरि परम्परागत रूपमा आमाले, श्रीमतीले, दिदीले, बहिनीले होइन पकाइदिनु पर्छ भन्यो, अनि त्यो खाएर हिँड्यो, थाहै छैन कि खाना कसरी पाक्छ। अनि महिलाहरूलाई पनि त्यो दिमागमा यसरी हालिदिएको छ कि यो तिम्रो काम हो, यो काम भनेको केही होइन, यो सामान्य काम हो, यो भनौँ न एकदम मूल्यहीन काम हो भनेर हाम्रो दिमागमा हालिदिएको छ र हामी पनि त्यसको महत्त्व बुझ्दैनौँ। तर एउटा तरकारी पकाउँदाखेरि यति धेरै प्रोसेसिङ हुन्छ नि, तपाईँलाई व्यक्तिगत रूपमा सोच्नुहुन्छ भने मैले सबैभन्दा गर्न नचाहने काम त्यही हो। फेरि त्यस्तो झन्झट लाग्छ कि मलाई, त्यति गाह्रो लाग्छ कि मलाई। त्योभन्दा बरु मलाई एउटा टेलिभिजनको प्रोग्राम बनाउन मलाई सजिलो लाग्छ, खाना पकाउन मलाई त्यति गाह्रो लाग्छ। भनेको साँच्चै गाह्रो छ कि त्यो काम। जसले पकाउनु भएको छ नि एकचोटि पकाएर हेर्नुहोस्, जसले पकाउनुहुन्छ उसले चाहिने त्यो प्रोसेसहरूलाई एकचोटि महसुस गर्न सुरु गर्नुहोस् त, कति झन्झट छ एउटा त्यो तरकारी पकाउनलाई। यो कुरा म कहाँनिर जोड्दैछु भन्दाखेरि आज हामीले जसरी पिपल विथ डिसेबिलिटी भएको मान्छेहरूले केही गर्न सक्नुहुन्न भनेर भनिरहेछौँ नि त, समाजको धारणा बोल्दैछु, मैले बोलेको होइन। त्यहीँनिर नवीनाजीको यो कामले त कति ठुलो च्यालेन्ज गरिसकेको छ कि, र भन्दै हुनुहुन्छ कि मेरो अहिले तपाईँको कार्यक्रममा आउने बेला भएको छ कि छैन भन्दै हुनुहुन्छ। मलाई लाग्छ मैले सायद ढिलो भेटेँ तपाईँलाई होइन। यति सक्षम व्यक्ति यसरी एउटा संस्था सञ्चालन गरिराख्नु भएको छ, यसरी एउटा काम गरिराख्नु भएको छ भन्दाखेरि त यो त धेरै ठुलो उदाहरण हो समाजको लागि। म त्यो एकदमै एक्नोलेज गर्न चाहन्छु, म तपाईँलाई सम्मान गर्न चाहन्छु होइन। त्यस एउटा कुरा भनिहालौँ है, किन यो सेक्टरमा धेरै काम गरेको लागि मेरो एउटा अनुभूति के भन्दाखेरि आज हामीले यो भनौँ न फिजिकली अब शारीरिक रूपले अपाङ्गता भएका व्यक्तिहरूले केही गर्न सक्नुहुन्न अथवा गर्नलाई गाह्रो छ भन्छौँ नि, त्यो किन होला? साँच्चै नै उहाँहरूले गर्न नसकेको हो? त्यसको एउटै मात्र जवाफ छ। एउटै मात्र के जवाफ छ भन्दाखेरि यो संसार त्यस्ता मान्छेहरूले बनाए जसको चाहिने फिजिकली त्यो रूप थिएन, अर्कै रूप थियो कि, त्यति मात्रै हो कुरा। नत्र भने यो संसार कसैको निम्ति पनि फरक छैन। अब कल्पना गरौँ दृष्टिविहीन व्यक्तित्वहरूले समाज निर्माण गर्ने हो भने कसको निम्ति सजिलो हुन्छ होला, कसलाई अप्ठ्यारो हुन्छ होला होइन? सजिलो जवाफ छ नि। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब अहिलेको यो समावेशिताको कन्टेक्स्टमा होइन, सूचना प्रवाह मात्रै होइन कि हामीले नीति निर्माण, अब हाम्रो संविधानमा समावेशिता भन्ने कुरा आयो नि त, त्यो किन आयो भन्दा यही कारणले आएको। त्यो त अब कार्यान्वयन राम्रो भएन, हामीले आज चुनौती झेल्यौँ र आजको यो दिनको सामना गर्नु पऱ्यो नि त। हामीले कार्यान्वयन नराम्रो भएको हो नि त, होइन भने त हामीले फिजिकली च्यालेन्ज मान्छेहरूलाई अथवा कुनै पनि समाजको तब्कालाई त्यो ठाउँमा पुर्याउनुपर्छ जुन ठाउँमा नीति बन्छ, जुन ठाउँमा बजेट एलोकेट हुन्छ, जुन ठाउँमा कार्यक्रम बन्नुपर्छ, उनीहरूको अनुरूप उनीहरूको अनुकूल समाज बन्नुपर्छ, इन्फ्रास्ट्रक्चरहरू बन्नुपर्छ भनेर हो नि। त्यो त हामीले गर्न सकेनौँ, त्यो हाम्रो गर्न नसक्नु कमजोरी हो कि। त्यस कारणले गर्दा म जहिले पनि भन्छु, एउटा कोटेसन म कहिले पनि बिर्सिन्न कि, जहिले पनि मैले सम्झिन्छु, हजुरहरूले पनि कुरा भन्न गर्नु सुरु गर्नु होला। के भन्दाखेरि कुनै पनि नीति निर्माण गर्ने व्यक्तिलाई तपाईँले भेट्नुहुन्छ भने, कुनै पनि समूहमा तपाईँले गएर बोल्ने अवसर पाउनुहुन्छ भने एउटा कुरा भन्न नबिर्सिनु होला कि कुनै पनि काम गर्नुभन्दा अगाडि कृपया मुख बन्द गरेर आफूलाई अभिव्यक्त गर्ने कोसिस गर्नुहोला। नीति निर्माताहरूले कान बन्द गरेर अगाडिको मान्छेले के भन्दैछ भन्ने कुरा सुन्ने कोसिस गर्नुहोला अनि आँखा बन्द गरेर त्यो पुरै कोठाभरि र तलमाथि गर्ने प्रयास गर्नुहोला। जबसम्म नीति निर्माताहरूले यो अनुभूति गर्दैन नि, उनीहरूले त्यो क्षेत्रमा कहिले पनि न्याय गर्नै सक्दैनन् कि।
यो धेरै ठुलो गहिरो कुरा छ, एकदम संवेदना सहितको कुरा छ के। तर दुःखको कुरा छ कि अहिले पनि जस्तो उहाँले भन्नुभएको सूचना प्रवाहको कुरामा मिडिया कति समावेशी हुन सक्यो त भन्ने ठुलो प्रश्न छ, होइन? विगतको दिनमा हामी परिवर्तन हुन कोसिस गरिरहेछौँ, हामी तल क्याप्सन पनि रोल गरिरहेछौँ ताकि नसुन्न सक्नेले तलको हाम्रो जुन क्रेडिट रोल हुन्छ त्यसबाट उहाँहरूले पढ्न सकुन्। त्यति मात्रै होइन, हामीले समाचारमा साङ्केतिक भाषाका समाचारहरू पनि हामीले समावेश गरेका छौँ, साङ्केतको भाषा हो। तर अझै पनि त्यो मात्रै त पुरै होइन नि त, हाम्रो डिसेबिलिटीको प्रकार हेर्ने हो भने त जति छ त्यसको आधारमा त हामीले दिन सकेका छैनौँ। त्यति मात्रै होइन, हजुरहरूलाई म एउटा कुरा अर्को पनि निवेदन गरौँ कि यो सूचनाको हक सम्बन्धी हाम्रो कानुन हेर्ने हो भने त्यसले सबै नागरिकलाई सूचनामा समान पहुँच हुनुपर्छ भन्छ, यो सरकारले ल्याएको कानुन हो। तर सरकारको वेबसाइटहरू खोलेर हेर्नुहोस् त के हुन्छ, त्यही हामीले बारम्बार उठाएको प्रश्न हो। मैले त यो सूचना मेरो हक भन्ने कार्यक्रम सञ्चालन गर्दै गर्दा पनि अपाङ्गताको दृष्टिकोणले मेरो हरेक कार्यक्रममा नीति निर्मातालाई एउटा प्रश्न म राख्छु नै, त्यो प्रश्न मेरो अपाङ्गतासँग सम्बन्धित हुन्छ। मैले भने हेर्नेले त हेर्न सक्नुहुन्छ, अनि जसले हेर्न सक्नुहुन्न तपाईँहरूको निम्ति के छ व्यवस्था भन्दा उहाँहरूसँग प्रश्नको जवाफ हुँदैन। गर्नुपर्ने त धेरै छ भन्नुहुन्छ, तर त्योभन्दा अगाडि चाहिँ छैन। यतिसम्म कि हामीले अडियो भन्ने कुरा त आजकल त अटो जेनेरेटेड पनि हुन्छ नि, त्यो पनि हामीले व्यवस्था गर्न सकेको छैन भन्दाखेरि उहाँले भने जस्तो विगतको दिनभन्दा हामी परिवर्तित हुँदैछौँ, संवेदनशील हुँदैछौँ, तर पनि हामीले त्यति गर्न सकेका छैनौँ भन्ने कुरामा चाहिँ स्वीकार गर्न होइन पर्छ। हामीले गाह्रो छ, समस्याको लागि एउटा चुनौतीहरू पनि धेरै छन्, तर पनि मलाई लाग्छ नीति निर्माताहरूले संवेदनशील भइदियो भने र उनीहरूलाई यो देश सबैको हो है। वीरेन्द्र सरले जुन पैसा कमाउनुहुन्छ, जुन चाहिँ आय आर्जन गर्नुहुन्छ, हाम्रो सरिता म्याडमले जुन गर्नुहुन्छ, त्यसको ट्याक्स त उहाँहरूले तिर्नुहुन्छ नि होइन? तपाईँहरूलाई ट्याक्स छुट त छैन त होइन? अथवा हुन कुनै पनि पदमा गइसकेपछि त्यो पद बराबरको स्यालेरी बराबरै हुन्छ, कम त हुँदैन त। भन्दाखेरि जब म ट्याक्स पे गर्छु, जब मैले उस्तै गरिकन यो देशमा श्रम गर्छु भने यो देश मेरो हो कि होइन भन्ने त युवराज सरले अघि भन्नुभयो नि, यो देश मेरो हो कि होइन भन्नेबाट न आन्दोलन सुरुवात भएको हो। भन्दाखेरि यो एउटा समविकास भन्ने भाव अलिकता हामीमा कम भयो भन्ने कुराको आधारमा आज हामी एउटा नयाँ नेपालको खोजी चाहिँ गरिरहेछौँ। र अबको नेपालमा पनि हामीले यी कम्पोनेन्टहरूलाई चाहिँ पुरा गर्ने कोसिस गर्दैनौँ भने फेरि पनि आन्दोलन 10 वर्षपछि हुन्छ कि हुँदैन भन्ने चिन्ता होइन कि त्यो त हुनैपर्छ नि होइन, त्यो त हुनैपर्छ। किन भन्दाखेरि 10% अथवा 2%को मात्रै त नेपाल त हुँदै होइन नि, हामी सबैको हो नि, त्यो भाव हो। हजुर प्लिज, धन्यवाद।
Thank you so much. मैले म्यामलाई रोकेँ पनि है। धेरै धेरै धन्यवाद। उहाँले कुराहरू सेयर पनि गर्नुभयो, तर अझै पनि कति धेरै कुराहरू अपाङ्गता मैत्री बनाउनको लागि चाहिँ यो मूलधारमा रहेका मिडियाले चाहिँ गर्न बाँकी नै छ र उहाँहरूले अभियसली गर्नु पनि हुन्छ होला होइन। म आफै रेस्टुरेन्ट सञ्चालन गर्दैछु, तर यो रेस्टुरेन्ट भन्दा पनि एउटा सानो किचन, तर यो एरिया नै एक्सेसिबल छैन नि त। तर यो छैन भनेर मैले त्यो एक्सेसिबल बनाउनलाई खर्च गर्ने पैसा मसँग छैन भर्खरै होइन, तर जे छ त्योबाट स्टार्ट त गर्न सकिन्छ नि त। सो त्यसरी स्टार्ट गर्दै जाउँ अनि बिस्तारै पहुँचयुक्त पनि बनाउँदै जाउँ भन्ने पनि लाग्छ मलाई। यो मैले मिडियालाई एउटा सजेसन पनि दिएँ होइन, हामीले नि बुझ्ने गरी, जस्तो किनभने अहिले भएको आन्दोलनमा शान्तिपूर्ण सुन्दा म जस्ता कति साथीहरूलाई सहभागी हुन मन थियो नि त, तर त्यसमा चाहिँ हामी कसरी चाहिँ सुरक्षित हुन सक्छौँ भन्ने विषयमा चाहिँ कसले के काम गर्यो भन्ने कुराहरू पनि आउँछ होइन। सो यो कुराहरूलाई चाहिँ अब तपाईँहरू यहाँ बस्नु भएको गेस्टहरूले पनि आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ किनभने ओहो आन्दोलन भनेर सुनियो, कस्तो जान मन थियो कि, तर अरूलाई लिएर जाउँ, यसरी गोली लागेर कतिजनाहरूको त्यस्तो भयो होइन, देहावसान भयो, त्यस्तोमा ला मैले लगेर यस्तो भयो भनेर त हामी पनि त सुन्न चाहन्नौँ नि त। यो अहिंसाको प्रत्याभूति गराउनको लागि चाहिँ हामी आफ्नो क्षेत्रबाट लागौँ भन्न चाहेँ होइन। अब यसमा चाहिँ मैले पदम सरलाई चाहिँ यो रोजगारीसँग जोड्न चाहेँ कि अपाङ्गता भएका व्यक्तिहरूको, किनभने म्यामले भन्नुभयो नि त सरिता म्याम, वीरेन्द्र सरले ट्याक्स तिर्नु भएको छ, मान्छेहरूले साँच्चीकै भन्दा हामीलाई कन्ट्रिब्युटर सोचेकै छैन कि, कस्टमर सोचेकै छैन कि हामी अपाङ्गता भएको व्यक्तिहरूलाई ला उहाँहरूलाई कसरी ल्याउने कसरी गर्ने, यत्रो ठुलो जमात छ। हामी अपाङ्गता भएका व्यक्तिहरूले पनि विभिन्न क्षेत्रमा चाहिँ हामीले कन्ट्रिब्युट गर्न सक्छौँ नि त। यो कुरालाई मान्छेले बुझेकै छैन कि सर होइन। यस्तो कुराहरूलाई चाहिँ बुझाउन पनि हामीलाई एकदमै जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। अझ मेन गरेर चाहिँ हजुरले चाहिँ यो विषयमा जस्तो अहिले त समावेशीकरण समावेशीकरण भनेर एकदम हल्ला खल्ला सुनिएको छ, साँच्चीकै कतिको समावेशीकरण भएको छ त सर? रोजगारीको विषयमा कतिको पहल भएको छ त? 2% कोटा 5% कोटा भनेर मात्रै छ, हामी त कोटै बिना पनि त कतिजनाहरू त क्यापेबल छौँ नि त होइन र? त्यो क्षेत्रमा जानको लागि चाहिँ यसको लागि चाहिँ साँच्चीकै यो पोलिसी लेभलबाट अथवा हजुरले पनि कति इन्क्लुजनहरूमा काम गर्नुभएको छ नि, त्यो क्षेत्रबाट के कस्तो पहल भएको छ अलिकति विस्तारमा बताइदिनुहोस् न।
हस्, thank you very much. वास्तवमा मैले धेरै कुरा चाहिँ सकारात्मक देख्छु खासमा। जुन बेलादेखि मैले यो डिसेबिलिटी मोमेन्टमलाई बुझेको छु, अहिलेसम्म हेर्दै गर्दाखेरि धेरै ठुलो सकारात्मक परिवर्तन छ भन्ने लाग्छ मलाई चाहिँ। कुनै बेला कल्याणमुखी अवधारणा थियो, अपाङ्गताले सक्दै सक्दैनन् भन्ने खालको थियो। आज चाहिँ असम्भव कुराहरू पनि सकिरहेछन्, सक्छन् भन्ने खालको न्यारेसन छ। हामीसँग कानुन छ, हामीसँग चाहिँ अधिकार ऐन छ, हामीसँग नियमावली छ, अझ हामीसँग चाहिँ विशेषीकृत कार्यक्रमहरू छन्। तर यतिले सबै कुरा पुगेको छ भन्ने चाहिँ होइन। सुरुवात चाहिँ धेरै राम्रो भएको छ, तर यत्तिकैले पुगेको छैन। कानुनमा जुन किसिमको कुराहरू उल्लेख भएका छन् त्यसको हुबहु चाहिँ कार्यान्वयन भएको छैन र यो कुरा। अनि अर्को कुरा चाहिँ महत्त्वपूर्ण कुरा के हो भने अधिकारका लागि लड्दै गर्दाखेरि आर्थिक सशक्तिकरणको पाटो चाहिँ एकदमै महत्त्वपूर्ण हुँदो रहेछ। यदि चाहिँ आर्थिक रूपले ऊ सशक्त छ भने अधिकार प्राप्तिका बाटाहरू चाहिँ क्रमशः खुल्दै जान्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले पछिल्लो समय अपाङ्गता भएका व्यक्तिहरू पनि व्यावसायिक रूपले अरू अरू क्षेत्रमा पनि बिस्तारै रूपले चाहिँ अगाडि आउँदै गरिरहनु भएको मैले देखिरहेको छु र जुन चाहिँ आफैमा चाहिँ एकदमै सकारात्मक कुरा हो भने सँगसँगै सरकारको नीतिले पनि जस्तो व्यवसाय दर्ता गर्नु पर्यो, अपाङ्गता भएका व्यक्तिहरूको नाममा व्यवसाय दर्ता गर्दाखेरि सर्टेन किसिमको सहुलियत दिने कुराहरू, त्यसो सँगसँगै चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनहरूसँग एक्सेस पुर्याउने कुराहरूमा, त्यहाँबाट चाहिँ ऋण प्रवाह गर्ने कुराहरूमा त्यो सकारात्मक कदमहरू चालिने भन्ने खालको कुराहरू छन्। तथापि ती कुराहरूमा चाहिँ हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ एक्सेस चाहिँ कतिको हुन्छ हुँदैन र त्यो एक्सेसका लागि चाहिँ रोकिने कुराहरू एकदमै धेरै छन्। जस्तो व्यापक रूपले उठिरहेको एउटा प्रसङ्ग छ, ब्याङ्कहरूका कतिपय त्यो फर्मेटहरू, फर्महरू लगायतका विभिन्न कुराहरू छन् जुन दृष्टिविहीनहरूका लागि एक्सेसेबल नै छैनन् अथवा अरू किसिमको अपाङ्गताका लागि एक्सेसेबल नै छैन। त्यो खालका कुराहरू आफ्नो ठाउँमा छँदैछन्। तर त्यसको सँगसँगै चाहिँ अर्को एउटा पाटो चाहिँ के पनि महत्त्वपूर्ण हो भने अपाङ्गता भएका व्यक्तिहरूका लागि रोजगारीका अवसरहरू अथवा व्यवसायका अवसरहरू चाहिँ कहाँ कहाँ र के केमा कस्तो हुनसक्छ भन्ने खालको रिसर्चको पनि हामीसँग ठुलो अभाव छ जस्तो लाग्छ मलाई। कहिलेकाहीँ चाहिँ एउटा अहिले पनि जस्तो अब ब्लाइन्ड साथीहरूको सन्दर्भ कुरा गर्ने हो भने उसले चाहिँ आफ्नो डेस्टिनेसन के देख्छ भने टिचर मात्रै देखिरहेको हुन्छ, त्योभन्दा अर्को खालको डेस्टिनेसन चाहिँ उसले सोचेको हुँदैन। त्यसका लागि पनि हामीले व्यापक चाहिँ रिसर्चहरू हामीले गर्न नसकेको, त्यो खालको चाहिँ एभिडेन्सहरू चाहिँ हामीले जेनेरेट गर्न नसकेको अर्को एउटा चाहिँ महत्त्वपूर्ण पाटो हो भन्ने लाग्छ। अब त्यसको सँगसँगै चाहिँ हाम्रो अर्को एउटा कुरा चाहिँ के छ भने जस्तो सञ्जालीकरणको कुरा पनि हामीसँग छ जस्तो लाग्दैन। जस्तो अब यहाँले चाहिँ यो खाना पकाउने ठ्याक्कै त्यसलाई के भन्छ मैले बुझिनँ, तर यो क्षेत्रमा जुन किसिमले तपाईँ लागिरहनु भएको छ त्यसै गरेर कतिपय साथीहरू त्यो खालको विशिष्ट किसिमको कामहरू गरिरहनु भएको छ, त्यसलाई चाहिँ अझ चाहिँ यो सम्भव छ है भन्ने खालको व्यापकीकरण अथवा त्यसलाई विस्तृतीकरण गर्ने कुराहरूमा त्यो सञ्जालीकरणको पनि हामीसँग चाहिँ ठुलो अभाव छ जस्तो लाग्छ। एउटा कुनामा बसेर एउटा सानो ग्रुपले चाहिँ बेसरी स्ट्रगल गरिरहनु भएको छ र त्यसलाई चाहिँ अझ चाहिँ विस्तृत रूपले बनाउने कुराहरूमा चाहिँ हामी चाहिँ त्यसरी अगाडि बढ्न सकेका। जस्तो मलाई एउटा कुरा चाहिँ के लाग्छ भने जस्तो इन्डियाको चाहिँ ब्लाइन्डको मोमेन्टम उनीहरूले सुरुवात गरेको चाहिँ पेन बनाउनुबाट सुरुवात गर्नुभएको थियो कि राइट बेसको कुरा सँगसँगै र सँगसँगै आर्थिक रूपले चाहिँ समृद्ध हुने कुराबाट चाहिँ सुरुवात गरेको थियो। तर हामी चाहिँ पछिल्लो समय अलिकता राइट राइट राइटका कुराहरू मात्रै गर्दा अलिकता स्किल डेभलपमेन्टको फिल्डमा चाहिँ हामी अलिकता चाहिँ पछाडि परेको हो कि त्यो खालको चाहिँ काम हामीले गर्न नसकेका हो कि भन्ने खालको लाग्छ। अब त्यसको अतिरिक्त चाहिँ जस्तो कतिपय अवस्थामा जुन आरक्षणकै सन्दर्भको कुरा छ, म चाहिँ एक किसिमले भन्ने हो भने व्यक्तिगत रूपले आरक्षणको चाहिँ म एक किसिमले विरोध गर्छु। खास मलाई त्यो त्यति मन पर्दैन। किन मन पर्दैन मलाई भन्दा एउटा लेभलमा पुगिसकेपछि त्यो ठाउँमा पुगिसकेपछि भोलि मैले काम गर्नुपर्ने प्रतिस्पर्धी को हो? प्रतिस्पर्धी त त्यही हो नि त, अरू हो नि त। उसको नजरिया भोलि म प्रति के हुन्छ भने तैँले आरक्षण नपाएको भए यहाँ आउँथिस् त भन्ने खालको त्यो खालको मेरो कम्पिटेटिभलाई पर्छ। त्यसले गर्दाखेरि त्योभन्दा पहिला त्यो आरक्षण पाउनुभन्दा अगाडिको त्यो जुन कम्पिटेन्सी डेभलप गर्ने कुरा, त्यो अपर्च्युनिटी क्रिएट गर्ने कुरा छ, त्यहाँ चाहिँ धेरै मेहनत गर्नुपर्छ, त्यसमा चाहिँ इन्भेस्ट गर्नुपर्छ भन्ने लाग्छ मलाई। यदि त्यो चाहिँ हामीले गर्न सक्यौँ भने त्यो कम्पिटेन्ट मान्छे भएर चाहिँ त्यो चाहिँ उसले आरक्षणको बेसिसमा आएको भन्ने ह्युमिलिएट चाहिँ उसले फिल गर्न नसकोस् भन्ने खालको अर्को एउटा महत्त्वपूर्ण पाटो हो।
हजुर, अब चाहिँ म एकदमै सर्टमा अब म यो क्वेसनलाई फलो गर्नुभन्दा पनि सबैजनालाई चाहिँ तपाईँहरू चारैजनाले एकदमै छोटोमा 2 मिनटमा अब यो हाम्रो आजको यो कार्यक्रम को सायद यहाँहरूले उद्देश्य पनि थाहा पाउनुभयो होला, तपाईँहरू विभिन्न क्षेत्रमा हुनुहुन्छ। अब हाम्रो यो देख्ने र नदेख्ने बिचको दूरी कम गर्नलाई लागि परेको अर्गनाइजेसन हो कि यो, होइन?
जसको लागि चाहिँ पहिला हामी आफूभित्र कन्फिडेन्ट हुनु पऱ्यो, अनि समाजमा गएर चाहिँ सी we are equal भन्नको लागि चाहिँ हामी आफैबाट चाहिँ हामी चाहिँ प्रेरित हुनुपर्छ भनेर लागि परेको छ। तपाईँहरूले पनि अब यो आन्दोलन अनि त्यसपछि अहिले हामीले देखेको अनुसारले त धेरै कुराहरू परिवर्तन हुन्छ, राम्रो हुन्छ भनेर सुनिरहेका छौँ नि त। अब हजुरहरू सबैजनाले चाहिँ आफ्नो आफ्नो तर्फबाट चाहिँ कुनै मतलब के गर्न सक्नुहुन्छ दृष्टिविहीन तथा दृष्टियुक्त भएका व्यक्तिहरूलाई सँगै ल्याउन तपाईँहरूले आफ्नो क्षेत्रबाट यसको विषयमा चाहिँ थोरै थोरै एकदमै सर्टमा है, पोइन्टमा भए अझै राम्रो। सो यसरी चाहिँ बताइदिनु होला अनि हामी फ्लोरमा जानेछौँ। आरती म्याम सुरु गरौँ हजुरबाट।
एकदम महत्त्वपूर्ण प्रश्न हो यो। म चाहिँ यसमा जवाफ दिइहाल्नुभन्दा पनि अब एज अ मिडिया पर्सन एउटा मिडियामा काम गरिसकेपछि र व्यक्तिगत रूपमा पनि समाज रूपान्तरित हुनुपर्छ भन्ने सोच राख्ने व्यक्ति भएको कारणले गर्दाखेरि यो विषयमा चेतना जगाउने कुरा भयो र नेपाल राज्य जहिले पनि यसमा प्रोएक्टिभ हुनुपर्छ, मलाई त्यस्तो लाग्छ। किन भन्दाखेरि राज्यले जब प्रोएक्टिभ भएर यो विषयमा लाग्छ, धेरै तलका कुराहरू पनि यसमा फैलिएर जान्छ। एउटा मात्रै सोच म यहाँ के दिन चाहन्छु भन्दाखेरि, जस्तो युवराज सरले पनि भर्खरै के भन्नुभयो भन्दाखेरि हामी फिजिकली त्यहाँ थियौँ कि थिएनौँ भन्ने ठुलो प्रश्न छ, हुन सकेनौँ भन्ने प्रश्न छ भन्नुभयो। नवीनाजीले पनि हामी मध्ये कति जान चाहन्थ्यौँ होला, तर हामी शरीरले कुनै पनि क्रान्ति र आन्दोलनमा सहभागी हुन धेरै गाह्रो छ भन्ने जस्तो आशय यहाँ आयो होला। तर एउटा सोच म के दिन चाहन्छु भन्दाखेरि संसारमा जति पनि क्रान्ति भएका छन्, जति पनि आन्दोलन भएका छन्, ती सडकमा ढुङ्गा हानेर होइन कि विचारले भएको छ, सोचले भएको छ, दृष्टिकोणले भएको छ, दृष्टिले होइन दृष्टिकोणले भएको छ, होइन? त्यस कारणले गर्दा हामीले संसारभरिको म हिस्ट्री हेर्दै थिएँ कि यो कार्यक्रममा आउनुभन्दा अगाडि कि संसारमा कसले कसले चमत्कार गरे त भनेर म लिस्ट आउट गरेर लिस्टमा यसो बनाएर हेर्दै थिएँ, होइन? तपाईँ हेलेन केलरको नाम लिनुहोस्, चाहे स्टेफेन हकिन्सको नाम लिनुहोस्, चाहे संसारका धेरै जसले ब्रेल लिपि बनाउनु भयो उहाँहरूको नाम हेर्नुहोस् भन्दाखेरि संसारमा यस्ता धेरै दृष्टिविहीन व्यक्तित्वहरू हुनुहुन्छ अथवा अपाङ्गता भएका व्यक्तित्वहरू हुनुहुन्छ जसले समाजमा नयाँ सोच दिनुभएको छ, नयाँ विचार दिनुभएको छ। अहिलेको यो आन्दोलनलाई पनि हामीले हेरौँ न, यो 2 दिन सडकमा आन्दोलन भयो, तर त्योभन्दा अगाडि यसको पछाडिका कुराहरू हेर्ने हो भने त सोचसँग सम्बन्धित छ। हामीले डिजिटल मिडियाको प्रयोग घर कोठा कोठामा बसेर गरेका छौँ भन्दाखेरि अबको आन्दोलन, अबको क्रान्ति भनेको र दिगो क्रान्ति भनेको सडकमा ढुङ्गा उठाएर हान्ने होइन, सोचको आन्दोलन हुनुपर्छ। त्यस कारणले गर्दा आज हामी जुन विषयमा कुरा गरिरहेछौँ नि, यो विषयमा पनि ध्यानाकर्षण गर्न, राज्यको ध्यानाकर्षण गर्न, समाजको चेतना परिवर्तन गर्नको निम्ति हामीले विचारको आन्दोलन गर्न जरुरी छ, सोचको आन्दोलन गर्नुपर्ने जरुरी छ, मलाई त्यस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि एउटा दूरगामी यो कुरा गर्नको निम्ति व्यक्तिगत रूपमा र मेरो संस्था जहाँ म काम गर्छु र हामी दाबी पनि गर्छौँ कि नेपाल टेलिभिजन अथवा रेडियो नेपाल अहिले हामी एउटै भइसकेको छौँ, हजुरहरूलाई पनि थाहा होला कि सबैभन्दा बढी रिच भएको संस्था हाम्रो हो र अहिले पनि नेपाल टेलिभिजन र रेडियो नेपालमा हेर्ने हो भने हामीले डेडिकेटेड प्रोग्रामहरू पनि चलाइरहेछौँ र अरूमा पनि यसलाई समावेश गर्ने कोसिस गरिरहेछौँ र आगामी दिनमा यो अझ बढ्छ, घट्दैन भन्ने कुरामा पनि म एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बाँकी फ्लोरबाट के क्वेसनहरू आयो भने पनि म रेडी छु। Thank you.
यसमा मैले थोरै चाहिँ जस्तो हाम्रो दृष्टिविहीन भएका साथीहरू चाहिँ स्पेसली एफएमहरूमा धेरै काम गरेको रेडियो नेपालमा देख्छौँ। अब चाहिँ हामी आशा गरौँ हामीसँग यदि क्यापेबिलिटी छ भने हामी चाहिँ नेपाल टेलिभिजन पनि हाम्रो अनुहार देखाउन पाउँछ होला प्रोग्रामबाट, किनभने हामीसँग दृष्टिकोण त छ नि त होइन, नभएको दृष्टि मात्रै हो। सो यसमा पनि म्यामले आफ्नो तर्फबाट केही पहल गर्न सक्नुभयो भने हामी कति इन्ट्रेस्टेड छौँ नि है नेपाल टेलिभिजनमा काम गर्नु छैनौँ त। सो यसको लागि पनि भन्न चाहन्छु Pankaj sir, same question goes to you.
Thank you नवीनाजी। यो अब राजनैतिक क्रान्ति चाहिँ दिगो कतिखेर हुँदैन भने त्यसले आर्थिक रूपान्तरण भएन भने, र म पर्यटन व्यवसायमा र सम्पूर्ण व्यवसायको हिसाबले पनि सबैजनाले त्यसको फल पाउनु आवश्यक छ। अब पर्यटनको हिसाबले चाहिँ यो प्रचुर सम्भावना भएको क्षेत्र हो र हामीले केही दृष्टिविहीन साथीहरूलाई पनि, जस्तो अस्ति नोभेम्बरमा मात्रै 3जना बेल्जियमबाट 8जनाका ग्रुप आएको थियो, त्यसमा 3जना चाहिँ they were blind. Lady चाहिँ उहाँ 70 वर्षको उमेरमा मार्दी हिमाल पुग्नुभयो 4200 मिटरमा है। सो यसले के भन्छ भन्दाखेरि हामीसँग यो क्यापासिटी छ, हामी चाहिँ नेचुरली भेरी रिच, तर माइन्डसेट चाहिँ हाम्रो अलिकति पोर हुनसक्छ र हामी त्यो न्यारेटिभलाई चाहिँ फलो गरिरहेछौँ। That's what we are taught. अगाडिको रेजिमले पनि, पोलिटिसियन्सले पनि, र हामी जेनजीको अगाडि म बोल्दाखेरि चाहिँ we extremely capable, we are naturally blessed. र मल्ल पिरियडमा तपाईँहरू जानुहुन्छ, हेर्नुहुन्छ, यो 7वटा युनेस्को हेरिटेज साइट छ काठमाडौँमा। If they were not rich, यदि त्यहाँ पिस थिएन र आर्थिक रूपमा सम्पन्न थिएनन् भने आर्ट आर्किटेक्चर भन्ने कुरा आउँदैन थियो। अर्नीको चाहिँ 13 सेन्चुरीमा गएर कुबलाई खानको कोर्टमा गएर चाहिँ चिफ आर्किटेक्ट भएर ती राख्दैन थियो।
भन्दा हामी चाहिँ हाम्रो पुर्खा, हाम्रो हिस्ट्री एकदमै गौरवशाली छ। त्यो कुरालाई हामीले आत्मसात गरेर अहिले हामी आफ्नो क्षेत्रबाट अगाडि बढ्यौँ भने no one can stop us. Thank you.
Thank you so much sir. यो चाहिँ सोच र मान्छे बिचमा नि एकदमै फरक कि अब कतिजनाले मार्दी हिमाल समेत ट्रेक गर्नुभयो भन्नुभयो सरले। म र मेरो हस्बेन्ड हामी चाहिँ दुवैजना भिजुअली इम्पेयर्ड हो, यही हुनुहुन्छ उहाँ चाहिँ अघि स्वागत मन्तव्य पनि दिनुभयो होइन। सो हामीहरू चाहिँ इन्डिया ट्राभल गर्न चाहिँ हामी दुईजना मात्रै गयौँ, सक्यौँ पनि है। सो दिल्ली, मुम्बई, आग्रा र वृन्दावन होइन। नेपालमा राफ्टिङ हामीले ग्रुप लिएर गएका थियौँ, त्यहाँनिर चाहिँ हामीलाई राफ्टिङ नगराउने भन्यो कि यो यता यो बेनीघाटतिर छ नि सर। सो किन भन्दा हामी आँखा देख्दैनौँ, खोलामा लड्छौँ, खोलामा त आँखा लड्ने हो र भने मान्छे लड्ने हो नि त होइन र। यो कुराहरू अनि मैले के भने यदि म दुईजनालाई तपाईँहरू के भन्छ अरे राफ्टिङ गराउनु भने मेरो ग्रुपै जाँदैन, म फेरि बोलिहाल्छु कि यस्तो कुरामा भनेपछि बल्ल उहाँहरूले राफ्टिङ त गराउनु भयो, तर के गर्नुभयो थाहा छ, लास्टमा अलिक गहिरो छ अरे कि त्यहाँ कहाँनिर, त्यहाँ तपाईँहरू झर्नु कि झर्नु भनेर हामीलाई यति बाध्य बनाउनु भयो झर्नको लागि त्यो राफ्टिङबाट होइन, यति सेफ्टी रूपमा गइन्छ नि त हामी होइन। ब्लाइन्ड साथीहरूले बन्जी जम्पिङ गरेको थाहा छ कि मलाई होइन। अनि झराल्नु भनेपछि मैले आएपछि होइन तिमीहरू के भयो लास्टै डर लाग्यो, एकदम एडभेन्चर, केही त थिएन, त्यही त खोला हो, हल्ला मात्र थियो नि डुङ्गा भनेपछि मान्छेको सोच हो कि मेन भनेको। सो यस्तो सोचलाई परिवर्तन गरेर पङ्कज सरहरूको जस्तो सोच भएको मान्छेहरू चाहिँ पर्यटन क्षेत्रमा धेरै आओस्, शुभकामना। पदम सर, अब हजुरले चाहिँ एकदमै सकारात्मक कुरा मैले देखेको पनि छु, धेरै चेन्ज देख्छु पनि भन्नुभयो, तर यति हुँदाहुँदै पनि धेरै काम त गर्न बाँकी छ नि त। अब चाहिँ अरूले भन्दा पनि हजुर आफैले व्यक्तिगत तौरबाट चाहिँ कस्तो पहल गर्न सक्नुहुन्छ होइन यो क्षेत्रलाई विकास गर्नको लागि, र हजुरको अर्गनाइजेसनलाई चाहिँ के गरिरहेको छ यसलाई चाहिँ हजुरले कन्क्लुडिभ रूपमा भनिदिनु होला है।
हस्, thank you. संस्थागत रूपले मैले चाहिँ लामो समयदेखि समावेश शिक्षाको क्षेत्रमा चाहिँ काम गरिरहेको छु र संस्थागत रूपले हामी के विश्वास गर्छौँ भने सबै बालबालिका, अपाङ्गता भएका र अपाङ्गता नभएका बालबालिकाहरू एउटै कक्षा कोठामा सँगै बसेर पढ्न सक्छन्, पढ्ने अवसर पाउनुपर्छ, सँगै बसेर पढ्न पाउनुपर्छ, त्यो चाहिँ समावेशीकरण हो भन्ने लाइनमा चाहिँ हामी काम गरिरहेको छौँ। त्यही सिलसिलामा चाहिँ त्यो निरन्तरता रहने कुराहरू भयो। अब व्यक्तिगत रूपले अब अहिले चाहिँ मैले अघि पनि थोरै भनेको थिएँ, एउटा खालको विध्वंस हुनु विध्वंस भयो, नहुनु थियो भयो, तर त्यसले सँगसँगै अपर्च्युनिटीहरू पनि ल्याउँछ। अब चाहिँ थुप्रै घरहरू जलेका छन्, अब ती घरहरू पुनर्निर्माण हुनेछन् र मलाई विश्वास छ ती घरहरू अब एक्सेसेबल हुनेछन् र त्यो कुराका लागि चाहिँ निरन्तर रूपले चाहिँ हामीले खबरदारी गरिरहनु पर्नेछ। अब चाहिँ निर्वाचन अगाडिपट्टि आएको छ, निर्वाचनमा चाहिँ विभिन्न वर्गको प्रतिनिधित्वको कुरा आएको छ, अपाङ्गता भएका व्यक्तिहरूको त्यो निर्वाचन प्रणालीमा प्रतिनिधित्व हुनेछ, त्यो प्रतिनिधित्व पनि प्रभावकारी प्रतिनिधित्व हुनेछ र आगामी दिनहरूमा विभिन्न खालका अझै पनि कानुनहरू परिवर्तनको कुरा आएको छ, संविधान परिवर्तनको कुरा आएको छ, सँगसँगै नयाँ थुप्रै संरचनाहरूले त्यसले डिमान्ड गर्नेछ र डेफिनेटली ती संरचनाहरू समावेशी हुनेछन् र त्यसमा अपाङ्गता भएका व्यक्तिहरूका लागि उपयुक्त स्थान हुनेछ। त्यसले गर्दाखेरि मैले र हामी सबैले आफ्नो क्षेत्रबाट चाहिँ निरन्तर रूपले चाहिँ खबरदारी गरिरहनु पर्नेछ। कसैले लेख्नु पर्नेछ, कसैले गाउनु पर्नेछ, कसैले बोल्नु पर्नेछ, हुनसक्छ कहिलेकाहीँ चाहिँ सडकमा आएर नारा जुलुस पनि गर्नुपर्नेछ। हामीले यो गर्नुपर्ने बेला यही हो र त्यसका लागि चाहिँ म निरन्तर रूपले साथ र समर्थनमा म जहिले पनि सँगसँगै हुन्छु र हुनेछु भन्ने मेरो प्रतिबद्धता हो। हस्, thank you.
धेरै धन्यवाद। युवराजजीलाई चाहिँ अघि पनि धेरै कुराहरू त आइसक्यो।
पानी।
युवराजजी, जस्तो पोलिसी लेभलबाट चाहिँ अब हामी कस्तो कुराहरूमा चेन्ज चाहन्छौँ? तपाईँ त रिसर्च गरिरहनु पनि हुन्छ, कति ठाउँमा रिसर्चरको रूपमा बोलाउनुहुन्छ तपाईँलाई, कन्सल्टेन्टको रूपमा पनि काम गर्नुभएको छ होइन। सो पोलिसी लेभलमा हामी कस्तो चेन्ज चाहन्छौँ या त पोलिसी लेभलमा चाहिँ हाम्रो पोलिसी बनाउनुको लागि चाहिँ तपाईँको भूमिका के हुन्छ? एकदमै सर्ट एन्ड स्विट है त। स्विट त नहुन पनि सक्छ है आन्सर त अब।
ओके, कस्तो एकदम तितो कुराहरू नै आउँछ फेरि। त्यो अघि एउटा सानो करेक्सन चाहिँ अघि आरती म्यामले भन्नुभयो, यो सडकमा आउन नसक्ने भन्दा पनि मैले चाहिँ यो प्लानिङ फेजबाट नै एक्जिक्युट भएको हुँदा चाहिँ हामीले त्यसमा हिस्सेदारी क्लेम गर्न नसक्ने अवस्था भनेर भनिएको। किनभने यो टिकटकको कहाँबाट सुरु भएको थियो भने टिकटकमा चाहिँ उच्च पदस्थ राजनीतिक कर्मीहरूको छोराछोरी र हामी अन्य जेनरल पपुलेसन बिचको डिफ्रेन्स देखाएर चाहिँ सुरु भएको थियो यो। सो त्यो प्लानिङ फेजबाट हुँदै पछिल्लो समयमा सेनापतिसँग राष्ट्रपतिसम्म चाहिँ वार्ता गर्नेसम्म जुन जेनजी पुस्ता पुग्यो, त्यो अवस्थामा चाहिँ हामी इन्क्लुड हुन नपाउँदा चाहिँ त्यसको हामीले हिस्सेदारी लिन नसकेको भन्ने हो। सो मैले दुई तिनवटा चिजहरू गर्नुपर्छ जस्तो लाग्छ। सबैभन्दा पहिला त अब यो ट्रान्जिसनल फेजमा हामीलाई चाहिने चिजहरू एडभोकेसी गऱ्यो भने पाउने सम्भावनाहरू रहन्छ कतिपय अवस्थामा। अहिले तत्कालको लागि के गर्नु पऱ्यो भने संविधान हाम्रो अहिले राष्ट्रिय सभा र प्रदेश सभामा चाहिँ हाम्रो प्रतिनिधित्वलाई चाहिँ अर भनेर राखिएको छ, वा अपाङ्गता भएका व्यक्ति वा सीमान्तकृत समुदाय भनेर भनिएको छ। वाको ठाउँमा र भन्नको लागि चाहिँ र चाहिँ उल्लेख गराउनको लागि हामीले राम्रो अलिक बलियो ढङ्गले चाहिँ स्ट्रङली एडभोकेसी गऱ्यौँ भने सायद त्यसले रिजल्ट दिन सक्छ कि, किनभने आज राज्य सत्तामा पनि लिगल ब्याकग्राउन्डकै साथीहरू धेरै हुनुहुन्छ। हुन चाहिँ सरकारले गर्ने त होइन, तर यस पछाडि आउने चाहिँ यङ पपुलेसन आउनेवाला छ अस्तिको उबार हेर्दा। सो यो पार्टलाई हामीले अलिक स्ट्रङली उठाउनुपर्छ होला। अघि पदम सरले भन्नुभयो कि हाम्रो इन्फ्रास्ट्रक्चर यत्रो लस भएको छ, यो डिस्ट्रक्सनको समय हो, यो दुःखद समय हो, तर अर्को ढङ्गले हेर्दा यो सुखद समय हो, किनभने त्यो इन्फ्रास्ट्रक्चरहरूलाई हामीले पौन्सिउन्ट ढाँचामा कसरी निर्माण र पुनर्निर्माण गर्न सक्छौँ त्यतातिर हामीले ध्यान दिन जरुरी छ। र फाइनल्ली अहिले रिहेबिलिटेसन कार्यक्रम लार्जली आउँदैछ, कसरी पुनर्स्थापना गर्ने यो यहाँबाट क्षति भएको पपुलेसनलाई भन्ने कुराहरू, र अपाङ्गता भएका व्यक्तिहरू पनि नयाँ थपिएका हुन सक्छन्, जस्तो पर्मानेन्ट इन्जुरी भएका व्यक्तिहरू त अल्टिमेटली अपाङ्गता भएका व्यक्ति नै भन्नु पऱ्यो। हामी जस्तै सबैजना यहाँ एनजिओमा आएर चाहिँ आन्दोलन गर्नु पर्दैन, तर उनीहरूलाई पनि स्वीकार गर्न सक्ने अवस्थामा पुर्याएर यसको आइडेन्टिफिकेसन हुँदै एक्सेप्टेबिलिटीसम्म पुर्याउनु पर्ने हाम्रो दायित्वहरू छन् भन्दै सर्टली म यहीँ सकाउँछु। Thank you.
अब धेरै धेरै धन्यवाद। अब म धेरै बोलिनँ, अब फ्लोरलाई दिएँ है त मैले यो अवसर। कोही भोलिन्टियर साथीले चाहिँ हेल्प गरिदिनु होला है माइक यताउता गर्नको लागि चाहिँ। एकदमै सर्टमा हामी क्वेसन सोधौँ, बोर भएको छ हजुरहरूलाई, छिटो घर जानु छ भने, छैन भने म त रेडी छु है।
जेनजीको कुरा गर्दै गर्दा म पनि जेनजी नै हो होइन। अनि हिजो साथीहरूसँग कुरा, हिजो मात्र होइन, अब प्रायः साथीहरूसँग कुरा गर्दै गर्दा अबको अन्तरिम सरकारले जुन अब निर्वाचन गर्नुहुन्छ होइन, अनि एक्सपिरियन्स्ड अनि हामीले खोजेको जस्तै पोलिटिसियनहरू हामीले पाउँछौँ होइन, त्यो करप्सनहरू नगर्ने जे जे खालको हामीले मागहरू राख्यौँ त्यो कुरालाई चाहिँ मध्यनजर गरेर अगाडि बढ्ने पोलिटिसियनहरू चाहिँ हामीले पाउँछौँ। तर त्यो पोलिटिसियनहरूले चाहिँ अब हाम्रो अब जेनजी ग्रुप अथवा यङ पपुलेसन, अघि जुन सरले भन्नुभयो यङ पपुलेसनहरू आउँदै गर्दा चाहिँ सरकारले ल उहाँहरूले त इन्भल्भ गर्नु होला हामीलाई होइन, ल इन्क्लुड गर्नु होला, तर जेनजी भन्दा माथिको जुन हाम्रो सिनियर जेनेरेसनको हाम्रो सरहरू हुनुहुन्छ, दाइ दिदीहरू हुनुहुन्छ भनौँ होइन, उहाँहरूले चाहिँ हामीलाई एक्सेप्ट गर्न पाउनुहुन्छ कि हुन्न होला त? हामीले एक्सेप्टेन्स पाउँछ कि पाउँदैन होला? हामी सरकार, हाम्रो समूह सरकारमा जाँदै गभर्मेन्ट सिस्टममा जाँदै गर्दाखेरि, किनभने जेनजीले अब तोडफोड गर्यो, यो भयो त्यो भयो, यस्तो चाहिँ गर्नुहुन्थेन क्या, युवाहरू अराजक भयो भन्ने अघि पनि टर्महरू आयो नि त। अनि अब तपाईँहरू यहाँ प्यानलिस्टहरू पनि कति सिनियरहरू हुनुहुन्छ होइन, उहाँहरूबाट चाहिँ हाम्रो समूहले भोट पाउँछौँ कि पाउँदैनौँ, कतिको पोजिटिभिटी छ त उहाँहरूको, मतलब हामीप्रति कतिको पोजिटिभ हुनुहुन्छ त, साँच्चै नै हाम्रो समूह अराजक भएको हो कि त्यो खालको एक्सेप्टेन्स साँच्चै नै जेनजीले पाउँछ त, अबको यङ पपुलेसनले साँच्चै नै मनैदेखिको एक्सेप्टेन्स पाउँछौँ त भन्ने चाहिँ एउटा क्वेसन मेरो तर्फबाट। Thank you.
यो सम्झना
यो चाहिँ उहाँ जो कोहीले पनि भन्नुहुन्छ हुन्छ कि यो सल्लाह।
कसले भन्नुहुन्छ त? आरती म्यामलाई।
सुझाव चाहिँ आरती म्यामलाई राख्न चाहन्छु। उहाँसँग भेट्ने धेरै अगाडिदेखिको अभिलाषा पनि पुरा भयो। म thank God है, भगवान्लाई पनि धन्यवाद दिन्छु। र यसपछि एउटा कुरा चाहिँ के भने म्यामले चाहिँ के भन्नुभयो भने जहाँ अडियो हुन्छ त्यहाँ हामीले चाहिँ क्याप्सन दिन्छौँ भन्नुभयो। That's right, एकदम राम्रो कुरा। तर जहाँ क्याप्सन हुन्छ त्यहाँ अडियो चाहिँ कहिलेकाहीँ भएको पाइँदैन है। जस्तै यो मौसम सम्बन्धी जानकारी अनि त्यसपछि अब अरू प्रोग्राम आउँदै गर्दा पनि न्युजको हेडलाइन तल देखाइरहेको हुन्छ, त्यो चाहिँ अडियोमा आउँदैन। यसलाई पनि के कसरी हामीले सुधार गर्न सकिन्छ त्यतातिर पनि अलिकति ध्यान केन्द्रित गर्नु होला। र अर्को क्वेसन चाहिँ म समग्रमा सबैलाई राख्न चाहन्छु, सबै प्यानलिस्टहरूलाई। हजुरहरू विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ। काहीँ काहीँ चाहिँ धेरै ठाउँमा के देखिन्छ भने यस्तो डिसेबिलिटी सम्बन्धी प्रोग्राममा आउँदा चाहिँ साह्रै मिठो उहाँहरूको धारणा हुन्छ, होइन, तर पछि गएर उहाँहरूले ठ्याक्कै त्यो खालको व्यवहार गर्नुभएको चाहिँ पाइँदैन। अब यहाँहरू विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, अब कस्तो क्यापासिटी भएका अपाङ्गता भएका व्यक्तिहरूलाई तपाईँहरूले तत्कालै कसरी एडजस्ट गर्न सक्नुहुन्छ, त्यसको लागि हामीले तपाईँहरूसँग कसरी सम्पर्क गर्ने?
नामहरू के भन्नु?
स्मिता भट्टराई।
प्रश्न पछाडि।
सबैजनालाई, मेरो नाम सिमरिक, म लुमबाट। खासमा मैले आरती म्याम र पङ्कज सरलाई यो दुइटा क्वेसन सोध्न चाहेँ। फर्स्ट अफ अल पङ्कज सरलाई चाहिँ अहिलेको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले अब म स्पेसिफिकली अहिले एक्जिक्युटिभ एमबिए गरिरहेको भएर मलाई चाहिँ बिजनेस पर्सपेक्टिभमा क्वेसन आयो कि सो टुरिज्म बिजनेसेसहरूको कुरा गर्दै गर्दाखेरि नेपालको सन्दर्भमा स्मल बिजनेसेसहरू पनि धेरै छ। जस्तै अब यो स्मल अब यो इन्सहरू भयो, हजुर, सेमी यस्तो यस्तो टुरिज्म बिजनेसेसहरू धेरै छ। सो एकदमै लो कस्ट अनि सो कन्सिडरिङ that उहाँहरूसँग रिसोर्सेस पनि एकदमै लिमिटेड हुन्छ, एकदमै प्र्याक्टिकल लो कस्ट स्टेपहरू चाहिँ के लिन सक्नुहुन्छ यस्तो बिजनेसहरूले? अनि त्यसपछि आरती म्यामलाई चाहिँ मेरो क्वेसन, म पनि जेनजीमै पर्छु अनि फर्चुनेटली म चाहिँ अहिले एनजिओ सेक्टरमा भएकोले मैले चाहिँ एकदमै अथेन्टिक न्युजहरू मात्रै हेर्छु, तर मेरो साथीहरू, मेरो बहिनी, मेरो दाईहरू, के भन्छ भाइहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि ए म त यस्तो यस्तो टिभीबाट हेर्दिनँ न्युजहरू because यो बायस्ड हुन्छ, म त सोसियल मिडिया मात्रै हेर्छु भन्ने खालको कुराहरू चाहिँ म कति सुनिरहेको हुन्छु कि फ्रम देम। सो यस्तो खालको सिचुएसनमा what can you as एकदमै एक्सपिरियन्स मिडिया पर्सन अनि त्यसपछि एकदमै अथेन्टिक मिडियाहरूले चाहिँ अबको रोल चाहिँ कस्तो के गर्नुपर्छ so that people like us, like जेनजीले चाहिँ यो मिडियालाई चाहिँ फेरि विश्वास गर्नु?
मैले कुरालाई सुरुवात गरेँ। सबैभन्दा पहिला त राम्रो कुरा कि अब जेनेरेसन वाइज अब जब उनीहरूको इन्ट्रेस्ट फरक हुन्छ भने हामी मिडिया पर्सनहरूले पनि अथवा इन्स्टिट्युसनले पनि हाम्रो मिडियमहरू चेन्ज गर्नु पऱ्यो, हाम्रो तरिका चेन्ज गर्नु पऱ्यो, हामीले डेलिभरी गर्ने कुराको प्याकेजिङ फरक गर्नु पऱ्यो। भित्र त्यही भए पनि प्याकेजिङ फरक गऱ्यो भने पनि मान्छेको आकर्षण हुँदो रहेछ क्या। त्यस कारणले गर्दाखेरि हामी थोरै पहिला हामी टेलिभिजनमा मात्रै थियौँ, अहिले हामी अब अनलाइनमा पनि गइसक्यौँ, हामी फेसबुकमा गइसक्यौँ, हामी टिकटकमा गइसक्यौँ, हामीले मिडियमहरू चेन्ज गर्दैछौँ। भनेको अर्थ यहाँले भने जस्तो अब एकदमै भइ नसकेको अवस्था हो, तर बिस्तारै हामीले न्यू जेनेरेसन, नयाँ ट्रेन्ड, नयाँ मोड अनुसार पनि हामी आफूलाई परिमार्जित र परिष्कृत गर्दै अगाडि लग्ने हामीले कोसिस चाहिँ गरिरहेछौँ एकदम। र तपाईँको सजेसन हामी अझै लिन्छौँ। तर अझै पनि म भन्छु, अझै पनि म एउटा कुरा के भन्छु भन्दाखेरि अझै पनि मेन स्ट्रिम मिडियाको न्युज भनेको चाहिँ अथेन्टिक हुन्छ, त्यो स्क्रिनिङ भएर आएको हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो मिडियाबाट गएको समाचारले कसैलाई हानि पुर्याउँछ भने हामी कानुनको दायरामा आउँछौँ र तपाईँले हामीलाई क्लेम गर्न सक्नुहुन्छ। तर जताततै भएका सोसियल मिडियाहरू जो चाहिँ नि नेपालमा दर्ता पनि छैनन्, कहाँबाट आउँछन् थाहा पनि छैन, एउटा व्यक्तिले जर्नलिजम गरिरहेछ भने उसले जेसुकै दियोस्, जतिसुकै तपाईँहरूलाई अपिलिङ लाग्ने कुरा दियोस्, त्यसको इम्प्याक्ट जस्तोसुकै होस्, त्यसले नेगेटिभ इम्प्याक्ट पाऱ्यो भने भोलि तपाईँले के पनि गर्न सक्नुहुन्न। मान्छेको जिन्दगी ध्वस्त भएको छ, परिवार ध्वस्त भएको छ, इभन देशमै पनि कति ठुलो ठुलो च्यालेन्जेसहरू आएको छ भन्दा समात्ने आधार छैन। त्यही भएर नयाँ पुस्ताले पनि यो कुरा चाहिँ बुझ्नुपर्छ कि के सही हो के गलत हो। हामी अनि एउटा अर्को कुरा पनि म भनौँ है, जस्तो यो एउटा एकदम ठुलो क्वेसन छ कि जस्तो अडियन्सले मिडियालाई सेपअप गर्छ कि मिडियाले अडियन्सलाई सेपअप गर्छ, यो अहिले एकदम कन्ट्रोभर्सियल, अहिले एउटा एकदम च्यालेन्जिङ एउटा यो डिस्कोर्स गइरहेको छ कि वर्ल्डमा। भन्दाखेरि यहाँहरू जस्तो जेनेरेसनले पनि मिडियालाई करेक्ट गर्नको निम्ति हेल्प गर्नुपर्छ के, तर कति हामी कन्स्ट्रक्टिभ, त्यसलाई कति रचनात्मक रूपमा दिइरहेछौँ भन्ने कुरा महत्त्वपूर्ण हो। जस्तो एकदमै नेगेटिभ छ, एकदमै कन्ट्रोभर्सियल छ, त्यसलाई हामी सेयर गर्छौँ कि अथेन्टिक कुरालाई सेयर गर्छौँ, यो महत्त्वपूर्ण प्रश्न हो। हामीले आफूले आफूलाई सोध्नुपर्छ। यति मात्रै भने हजुरले कुरा बुझिहाल्नुभयो, तर हजुरले भने जस्तै गरिकन हामी अझ बढी अथेन्टिक, अझ बढी परिमार्जित, अझ बढी राम्रो प्याकेजिङमा आउने कोसिस गरिरहेछौँ, अझ गर्छौँ।
म्याम, सम्झनाको क्वेसनलाई नै एड्रेस गरिदिनु।
अनि सम्झनाजीले क्वेसन गर्नुभएको थियो नि कि हामीलाई लिने कि नलिने, हामी इन्ट्री गर्न पाउने कि नपाउने भने जस्तो क्वेसन थियो होइन तपाईँको?
एक्सेप्टेन्स।
होइन, उहाँको क्वेसन उहाँले गर्नुभएको थियो। के नाम बिर्सेँ बहिनीको? के नाम भन्नु बहिनी? अस्मिता बहिनीको। अस्मिता बहिनीको प्रश्नको जवाफ यति मात्रै हो कि सबैभन्दा महत्त्वपूर्ण कुरा त हामीले अब हाम्रो जस्तो आधिकारिक संस्थाले कुनै पनि व्यक्ति नयाँ लिन्छ भने हामीले सूचना प्रकाशित गरेको हुन्छौँ कि। अब हाम्रो कर्तव्य के रह्यो भन्दाखेरि हामीले सूचना प्रकाशित गर्दै गर्दा हामीले यो पनि सोच्नु पर्यो कि हाम्रो यो सूचनालाई जस्तो भ्याकेन्सीहरू अनाउन्स गर्दाखेरि त्यस्तो व्यक्तिहरूसम्म पनि पुग्न सकोस् जसले देख्न सक्नुहुन्न, जसले सुन्न सक्नुहुन्न, जसले बोल्न सक्नुहुन्न। त्यो हाम्रो कर्तव्य रह्यो।
तर यहाँहरूको पनि के कर्तव्य रह्यो भन्दाखेरि अब हामीले कम्पिट गर्नुपर्छ, म यति पढेको छु, म यति जानेको छु भने त्यो चिजमा तपाईँहरूले पनि अप्लाई गर्नु पर्यो हो। र अप्लाई गर्दै गरिसकेपछि जस्तो अहिलेसम्म हामीले दृष्टिविहीनहरूलाई कसरी परीक्षा लिने भनेर हामीले तयारी गरेका छैनौँ, तर यहाँहरू जस्तो दुईवटा मान्छेले एउटा मान्छेले अप्लाई गर्नुभयो भने हामी त्यो त्यतापट्टि सोच्न बाध्य हुन्छौँ। भन्दाखेरि एउटा प्रोसेसमा तपाईँहरू पनि आउनु पर्यो र तपाईँहरूले प्रोसेसमा ल्याउनुको निम्ति इन्भाइरोमेन्ट क्रिएट गर्ने काम हाम्रो पनि हो। यति मात्रै निवेदन गरेँ। अब सम्झनाजीको कुरामा चाहिँ मैले के भन्न खोजेँ भन्दाखेरि उहाँले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो कि आज यो अवस्थामा हामी यसरी अगाडि आएका छौँ, भोलि हामीलाई स्वीकारोक्ति हुन्छ कि हुँदैन। अब यहाँहरूले मस्तिष्कबाट यो प्रश्न हटाइदिनु पर्यो, एकदमै हटाइदिनु पर्यो। किन भन्दाखेरि तपाईँहरूमा त यति शक्ति छ कि कसैले हामीलाई स्वीकार गर्छ कि गर्दैन भन्ने सोच्ने नै होइन कि तपाईँहरूले उनीहरूलाई स्वीकार गर्नुहुन्छ कि हुन्न भन्ने सवाल हो कि। अब तपाईँ त्यति बलियो भएर आउनु पऱ्यो कि, किनभने देशको तपाईँले हेर्नुहोस्, पपुलेसन हेर्नुहोस्, तपाईँले अब कुरा बुझ्ने दृष्टिकोण हेर्नुहोस्, तपाईँहरूको जोस हेर्नुहोस्, तपाईँहरूको जाँगर हेर्नुहोस्, तपाईँले गरेको परिवर्तन हेर्नुहोस् होइन। अब त सवाल हामीलाई उहाँहरूले एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्छ होइन, हामीले तिनीहरूलाई रहन दिन्छौँ कि दिन्नौँ भन्ने कुरा हो कि। त्यति बलियो भएर तपाईँहरू आउनुहोस् भन्ने हामी चाहन्छौँ होइन। र संसारभरिको परिवर्तन र क्रान्ति हेर्नुहोस् न, नयाँ फोर्सले पुरानोलाई डोमिनेट गर्छ। जस्तो माओवादी द्वन्द्वमा पनि त हामीले 17,000 हाम्रा नेपालीहरूले शहीद भएर आएको सत्ता होइन त्यो। पहिलो निर्वाचनमा हेर्नुहोस् सबैभन्दा बढी बहुमत कसले प्राप्त गरेको थियो? त्यसपछि अनेक प्रश्न उठे, तर नेपाली जनताले ल तिमीहरूले चाहिँ परिवर्तनलाई अगाडि ल्यायो, एकचोटि देश चलाएर देखाउन त भनेर दिएको हो नि। तर उहाँहरूले हामीले चाहे अनुरूपको देश चलाउन सक्नु भएन, भोट घट्यो घट्यो, अहिले आएर कहाँ पुग्नु भएको छ भन्दाखेरि अहिलेको नयाँ जेनेरेसनले पनि यो सत्ता बदल्ने हामीसँग शक्ति छ भने देश बदल्ने शक्ति पनि हामीसँग छ भनेर अबको निर्वाचनमा आउन सक्नु पर्यो के। अनि मात्रै हामीले आज यो जुन जे गर्यो कोट अनकोट विध्वंस भन्छु म त्यसलाई, अब मैले ठ्याक्कै विध्वंस नभनेर तपाईँले पत्रकारिता कति बुझ्नुहुन्छ, कोट अनकोट विध्वंस भन्छु, त्यसलाई सही कारणले थियो भनेर हामीले भोलि प्रुफ गर्न सक्यौँ भने तपाईँहरू हाम्रो नेता हो नि, तपाईँहरू हाम्रो भविष्य निर्माता हो नि। त्यही भएर दिमागमा त्यो प्रश्न हटाइदिनुहोस्। तपाईँहरूले हामीहरूलाई स्वीकार गर्ने कि नगर्ने भन्ने कुरा सोच्नुहोस्। अब हामीले तपाईँहरूको अनुहार हेर्नुपर्नेछ होइन, तपाईँहरूसँग हामी पछि लाग्नुपर्नेछ कि त्यो अवस्था हो। एउटा मात्रै कुरा नभनी म यहाँ रहन सकिनँ, अन्तिममा मैले बोल्नै पर्छ। जस्तो यहाँ प्यानलबाट अघि युवराज सरले गजबको कुरा उठाउनु भयो, एकदम मेरो समर्थन थियो त्यो कुरामा कि हाम्रो कानुनमा भएको, संविधानमा भएको र भन्ने वा भन्ने शब्द हटाएर र भन्ने शब्द चाहियो भन्नुभयो। धेरै महत्त्वपूर्ण कुरा है, याद गर्नुहोला। र यही प्यानलमा अघि हाम्रो के कुरा उठेको थियो भन्दाखेरि हामीलाई अब आरक्षण चाहिँदैन, आरक्षणको पछि नलागौँ, हामी सक्षम हौँ भनेर यहाँ कुरा पनि उठ्यो। युवराज सरको कुराले ठ्याक्क त्यो कुरालाई चाहिँ उल्टा भन्यो। मेरो व्यक्तिगत कुरा तपाईँले जति यो मैले यो समाज रूपान्तरणको फिल्डमा काम गरेको अनुभव तपाईँले मेरो सुन्नुहुन्छ भने अवश्य एकदमै म युवराज सरको कुरालाई सपोर्ट गर्छु। र जसले आरक्षण चाहिँदैन भन्छ नि उसले खाएको मान्छेले भोकाएको मान्छेको पीडा महसुस गर्न सक्दैन कि कहिले पनि, कहिले पनि सक्दैन। त्यही भएर म जहिले पनि के भन्छु भन्दाखेरि यो आरक्षण भन्ने कुरा एन्टिबायोटिकको रूपमा प्रयोग हुनुपर्छ। किन एन्टिबायोटिक भन्दाखेरि एन्टिबायोटिक भन्ने औषधि दिनुभन्दा अगाडि रोगको पहिचान हुन्छ, हेर्नुहोस् कहाँनिर समस्या छ त्यो कुरा खोजिन्छ, त्यसपछि त्यो रोगलाई ठिक पार्नको निम्ति कति दिनसम्म एन्टिबायोटिक खुवाउनुपर्छ भनेर कोर्स दिइन्छ र एन्टिबायोटिक खुवाइसकेपछि त्यो बलियो भइसकेपछि औषधिलाई बन्द गरिन्छ हो। त्यस कारणले गर्दा अपाङ्गताको क्षेत्रमा म भन्छु अरू क्षेत्रको तुलनामा बढी यसमा आरक्षणको आवश्यकता छ। किन भन्दा न समाजले पत्याएको छ, न परिवारले लगानी गर्छ, न त राज्यले त्यसलाई अहिले पनि भनौँ न एउटा यो देशका नागरिक हुन् भनेर स्वीकार गरेको छ भन्दाखेरि त यो आन्दोलनले त अपाङ्गता भएका व्यक्तिहरूलाई झन् बढी संरक्षण र झन् बढी आरक्षणको कुरा चाहिँ अगाडि ल्याउनु आवश्यक छ जस्तो मलाई लाग्छ। त्यसमा पनि क्याटेगोराइज गरौँ, कुन अपाङ्गतालाई कति आरक्षण भन्ने कुरा गर्दै गर्दा मलाई लाग्छ त्यसमा पनि जातको कुरा आउँछ, त्यसमा पनि लिङ्गको कुरा आउँछ, त्यसमा पनि फेरि क्षेत्रको कुरा आउँछ, त्यसमा पनि फेरि यो कति आर्थिक आय आर्जन गर्ने परिवारको कुरा भनेर जोडिन्छ भन्दा यदि हामीले यसलाई यस्तो क्लस्टर छुट्याएर आरक्षण ल्याउन सक्यौँ भने मलाई लाग्छ अपाङ्गता भएका क्षेत्रमा यस्तो धेरै क्रान्तिकारी परिवर्तन गर्न सक्ने हाम्रो युवराज सर, वीरेन्द्र सर त हाम्रो अगुवा नै भइहाल्नुभयो होइन। यस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ जसले समाजमा प्रमाणित गरिसक्नु भएको छ भन्दा उहाँको भिजन चाहिने त संसदमा आउने कि नआउने त? आज चाहिने मन्त्रीमण्डलको खोजी गर्दै गर्दाखेरि हामीले कस्ता कस्ता मानिसहरू खोज्यौँ त? सबै राम्रो हुनुहुन्छ, तर आज हामीले चर्चा गर्दै गरेको विषयप्रतिको दृष्टिकोण र संवेदनशीलतामाथि त फेरि पनि प्रश्न लाग्यो नि त, यो देश कसको हो? फेरि पनि त प्रश्न उठ्यो नि त होइन। यति मात्रै भन्छु, त्यही भएर जोरदार ढङ्गले भन्छु, हामीलाई आरक्षण चाहिँदैन नभनौँ, अवश्य चाहिन्छ। कसरी चाहिन्छ, कस्तो चाहिन्छ, यसको लङ टर्म इम्प्याक्ट, यो साइडमा चाहिँ इम्पावरमेन्टको प्रोग्रामहरू कसरी जानुपर्छ भन्ने विषयमा चाहिँ हामी खुलेर बहस गरौँ। तर चाहिँदैन नभनौँ, चाहिँदैन भन्यौँ भने त्यही व्यक्तिले फेरि खान्छन् जुन व्यक्तिले हिजो खाइरहेको थिए, र त्यही व्यक्तिले शोषण गर्छन् जुन वर्गले हिजो शोषण गरिरहेको थियो। त्यही भएर यो राज्य मेरो पनि हो, हिजो तिमीले खायौ, अब आज मैले खाउनु पाउनुपर्छ भन्ने विचार चाहिँ हामीले दिनुपर्छ। यति नै भने म एकदम बिदा पनि माग्छु, किन भन्दा मेरो अर्को कार्यक्रममा जानुपर्ने छ। म धन्यवाद दिउँ है नवीनाजी, म चाहिँ एकदम आभारी भएँ यो प्रोग्राममा बोलाइदिनु भयो। आगामी दिनमा पनि तपाईँहरूको कुनै पनि आन्दोलनमा, कुनै पनि भनौँ छलफलमा, कुनै पनि उसमा म एकदम आउन तयार छु। र प्यानलमा पनि मैले सरहरूलाई चिनेँ, उहाँहरूको विचार सुने, एकदम गजब लाग्यो। उहाँहरूले गर्नुभएको यो काम पनि मैले यहाँ आएर थाहा पाएँ। युवराज सर त को त झन् म फ्यान नै भएँ है, तपाईँसँग म आगामी दिनमा पनि भेट्नेछु पक्का पनि। अब नवीना म्याडम त हाम्रो नेतै भइहाल्नुभयो। यति नै भन्छु, मलाई यो समय दिनुभएकोमा धन्यवाद दिँदै म चाहिँ बिदा हुन्छु, एउटा जरुरी काममा जानुपर्नेछ। सबैलाई नमस्कार गरेँ। हस्, thank you very much. Thank you.
Thank you so much ma'am, आइदिनु भयो। अब आरक्षणको कुरालाई चाहिँ सबैले आफ्नो आफ्नो तरिकाले व्याख्या र विश्लेषण गरौँ पनि भन्न चाहन्छु। लाइक म अपाङ्ग त हो भन्दैमा मलाई आरक्षण नचाहिन पनि सक्छ होइन, तर म त्यसमा क्यापेबल छैन, कति ठाउँमा चाहिँ आरक्षण बिना म आउन नसक्न पनि सक्छु। सो आफ्नो आफ्नो तरिकाले विचार गरौँ, कुनै हदसम्म हामी आरक्षण लियौँ, तर यो सकारात्मक विभेद भनिन्छ नि, कहाँ गएर कसरी अन्त्य गर्ने भन्ने कुरामा पनि एकदमै डिस्कोर्स नै हुन जरुरी छ जस्तो लाग्छ मलाई होइन। कति कुरामा हामीले स्ट्यान्ड पनि लिन सक्नुपर्छ। जस्तै म चाहिँ सेफ नेपालमा गएको थिएँ, मान्छेहरूले म आरक्षण पाएर गएँ भन्नुभयो कि मलाई त नरमाइलो लाग्यो नि त, किनकि म त क्यापेसिटी भएर गएको जस्तो लाग्यो। तर टप 16मा पुग्दै गर्दा त्यो किचन म मैत्री भएन, मैले आफै छोडिदिएँ कि त्यो सो। अनि मलाई सोध्नु भएको थियो सन्तोष शाहले चाहिँ किन छोड्नुभयो, तपाईँले चाहेको भए जान सक्नुहुन्थ्यो अलि माथि। सर म मैत्री किचन छैन, मैले छिटो छिटो काट्न थालेँ, केही गर्न थालेँ भने तपाईँहरू आएर पछाडिबाट हात समाइदिनुहुन्छ, हात काट्छ भनेर, मलाई बिचरा बनेर त माथि जानै छैन होइन। सो कति ठाउँमा हामीले पनि स्ट्यान्ड लिन सक्नुपर्छ, त्यो कुराहरू चाहिँ हामी आफै नै विचार गर्न सक्छौँ जस्तो लाग्छ। धेरै धन्यवाद आरती म्यामलाई भन्न चाहन्छु। अब हामी एउटा म्याम गइसक्नु भयो र? ओके, एउटा फोटो खिचौँ त सबैजना है, हतारमा नि भयो। अनि त्यसपछि हजुर, सो हुन्छ, त्यसपछि प्यानल डिस्कसनलाई चाहिँ हामी यहीँ नै टुङ्ग्याउन चाहन्छौँ।